For the welcome, and thank you to all my friends from the other districts for waiting for me, because I took 10-15 minutes to join. I was late by 15 minutes. I'm very sorry for that. However, without taking too much time, with the permission of the Sikkim Judicial Academy, I would like to start this training program for the administrative head staff and court managers of district judiciary. And the code name for this would be ECT_5_2026. म नेपालीमा भनेको सजिलो हुन्छ ल, मलाई पनि बोल्न सजिलो है। तपाईँको सबैजना if it is okay, म यसमा I will continue in English अनि नेपालीमा दुईपट्टि मिलाएर म गर्छु। अनि तपाईँहरूलाई एउटा रिक्वेस्ट छ कि तपाईँहरूको आफ्नो आफ्नो जति पनि एटेन्डेन्स छ, त्यो एटेन्डेन्सको सिट चाहिँ तपाईँहरूले काइन्डली मार्क साइन गरिकन हाम्रो सिक्किम जुडिसियल एकाडेमीमा तपाईँले पठाइदिनुहोस् भनेर म रिक्वेस्ट गरिरहेको छु। अनि यो जुन चाहिँ यो ट्रेनिङ सेड्युल छ, प्रोग्राम छ, यो चाहिँ मैले विचार गरेको छु around 2.5 hours, 2 to 2.5 आवर्समा सक्ने विचार गरेको छु। अनि यसको लागि अब हामी यसमा सुरु हौँ है। तपाईँहरूलाई थाहा भएको कुरा हो, यो इसिटी भनेर यो प्रोग्राम धेरै वर्षदेखि चलिरहेको छ। अनि यो इसिटी भन्ने प्रोग्राम चाहिँ के हो भनेर तपाईँहरूले विचार गर्नुभयो भने चाहिँ यो चाहिँ एउटा हाम्रो सुप्रिम कोर्टको ई कमिटीले उहाँहरूको एउटा यो एउटा इनिसिएटिभ हो, जसद्वारा चाहिँ यो ई कोच इसिटी भन्नाले चाहिँ e coach training program, e coach training भनेको यसको फुल फर्म भन्दा पनि हुन्छ तपाईँहरूले। अनि यो चाहिँ ई कोच प्रोजेक्टले गर्दाखेरि फन्ड भएर चाहिँ हाम्रो यो बिचमा छ। यसको काम चाहिँ के हुन्छ भन्यो भने तपाईँहरूको यो हाम्रो कोर्टको स्टाफलाई आइसिटी भन्छ, information communication technology, communication technology, IT information टेक्नोलोजीको बारेमा बुझाउँदै बुझाउँदै अगाडि बढाउँछ। अनि यसमा चाहिँ तपाईँले हामीलाई सिकाउँछ कि कोर्ट्समा चाहिँ टेक्नोलोजी कोर्ट्सले कसरी अडप्ट गरिरहेको छ, अनि कुन टेक्नोलोजी अडप्ट गरिरहनु भयो गर्दैछ कोर्टले, अनि कुन टेक्नोलोजी अडप्ट गर्दा चाहिँ सजिलो भइरहेको छ भनिकन यो तपाईँ अनि हामीहरूलाई बुझाउनुको लागि यो ई कमिटी, उहाँहरूले ई कमिटी सुप्रिम कोर्ट अफ इन्डियाले यो प्रोग्राम एउटा राख्नुभएको हो। अनि फर्स्टमा जब पनि यो इसिटीको प्रोग्राम गर्दाखेरि तपाईँहरूको अगाडि म हाम्रो उबुन्टुको बारेमा मैले तिनवटा चारवटा स्लाइड बनाएको छु, 3-4 different variety, different kinds of slides बनाएको छु। अनि यसलाई चाहिँ म तपाईँलाई वान एट अ टाइम गर्दै एउटा स्लाइड गर्दै त्यहाँदेखि एकछिन 10 मिनट्स ब्रेक गर्दै अर्को स्लाइड गर्दै गरौँ है। त्यसो भने if it is okay with everyone, हामी तिनवटा स्लाइड जस्तो छ मेरोमा। So after every slide we could have a break for around 5 or 10 minutes, because कतिजना कहाँ के आफ्नो कामहरू पर्छ, बट रिक्वेस्ट छ कि तपाईँहरू 5-10 मिनट्स बादमा चाहिँ टाइममा आइदिनुहोस् भन्ने रिक्वेस्ट छ। सो म तपाईँहरूको अगाडि यो स्क्रिन सेयर गरिरहेको छु। तपाईँहरू are you able to see the slide? Hello?
हेलो।
Yes, sir.
तपाईँहरूले स्लाइड ए देख्नुहुँदैछ?
Yes, sir.
Okay, लु फेरि पनि thank you very much. तपाईँ सबैजनालाई गुड मर्निङ अगेन। यहाँ म्याडम एडिएमलाई पनि देखेँ मैले, म्याडमलाई पनि welcome and good morning madam. अनि फेरि पनि we could start this program. Okay, देख्नु भएन भने भन्नुहोस् ल। फर्स्टमा यो इसिटी, जब पनि इसिटी भन्ने कुरा आउँछ, इसिटी भन्ने कुरामा चाहिँ we should always focus on Ubuntu है। तपाईँलाई कतिजनालाई it must be boring for you, तर भए पनि at the cost of repeating myself I request एकछिन तपाईँहरू यो बस्दिनुहोस्। दो तपाईँहरू सबैलाई याद छ, everyone knows about this, but still I am required to inform everyone about Ubuntu, why we are using Ubuntu instead of world accepted Windows. किनभने हामी कतिजना हामी पहिलादेखि स्टाफ मेम्बर्सहरू हौँ, तर कतिजना नयाँ आउनु भएको छ। So you might have a question as in Ubuntu नै किन चलाउने यस्तो अप्ठ्यारो चिजहरू भनेर होइन। सो कोर्टमा आउनु भएपछि we are required to use Ubuntu, किनभने there are कतिवटा राम्रो राम्रो कुराहरू छ यसमा, कतिवटा अप्ठ्यारो कुराहरू छ। राम्रो कुरालाई will have to adopt, नराम्रो कुराहरूलाई will have to adapt. So Ubuntu भनेको चाहिँ तपाईँलाई यो if I talk about Ubuntu, यसको फर्स्ट रिलिज चाहिँ क्यानोनिकल लिमिटेड भन्ने एउटा कम्पनी छ। त्यो कम्पनीले 2004मा एउटा बिटा भर्जन उहाँले रिलिज गर्नुभएको थियो। अनि यो बिटा भर्जन रिलिज गर्दाखेरि चाहिँ अब बिटा यसो कुन चाहिँ रिसिभ पठाइदिनु न, कुन चाहिँ बिटा भर्जन आएको तपाईँहरूलाई याद हुन्छ। You know that whenever there is a beta version, that would be the first test भर्जनको लागि आएको हुन्छ। सो टेस्ट भर्जन आउँदाखेरि there are upgrade हुन्छ, कतिवटा हुन्छ है। एन्ड the main त्यसले गर्दाखेरि फर्स्ट 2004मा क्यानोनिकलले एउटा
Hello, sir.
बिटा भर्जन आयो। अनि sorry, hello,
Sir, we cannot see your screen.
Oh, you cannot see your screen. Okay, hold on. अब now? एकछिनै हुन्छ, hold on. No, छ। आफैले बनाएको नि हिजो अन्त, सरी। अब देख्नुहुँदैछ?
Yes, sir.
Yes है, ओके। ओके, सो मैले I was talking to you about Ubuntu, reasons, the pros and cons of using Ubuntu in the Indian judiciary. एउटा कुरा चाहिँ every one of us have to understand, and that is यो Ubuntu चलाउनुपर्छ फर the Indian judiciary भनेर चाहिँ it is not the Sikkim judiciary, the Honourable High Court of Sikkim उहाँले मात्र यो उहाँले गर्नुभएको होइन, न त District and Sessions Court Gangtok Namchi Mangan उहाँको कसै जज साहबले भन्नुभएको हो। यो चाहिँ direct orders Supreme Court of इन्डियाको एउटा ई कमिटी भन्ने एउटा कमिटी छ, त्यहाँबाट आएको। यो फर the Indian judiciary हामीहरूले उबुन्टु चलाउनुपर्छ for as an operating system instead of Windows भनेर आएको हो। Okay, so this is a rule हामीलाई आएको छ, डाइरेक्सन आएको छ, इन्स्ट्रक्सन्स डाइरेक्सन्स भन्दा हुन्छ। So we'll have to follow it है। So the reason why we are using Ubuntu is because number one, Ubuntu चाहिँ it's an open source operating system. अब ओपन सोर्स अपरेटिङ सिस्टम भनेको चाहिँ तपाईँहरूको जना टेक्निकल नलेज भएकोहरूलाई बुझिहाल्नुहुन्छ। यसमा चाहिँ तपाईँको विन्डोज र उबुन्टुमा किन why windows नचलाएको भन्दाखेरि तपाईँको विन्डोज चाहिँ it is a licensed version, तपाईँले त्यसमा केही पनि गर्न सक्नुहुन्न एक्सेप्ट फर अपडेट्स होइन। उहाँहरूको प्याच आउँछ, हामीले अपडेट गर्न सक्छौँ, त्योभन्दा ज्यादा अरू केही पनि गर्न सक्दैनौँ। Whereas when we talk about open source operating system, यो चाहिँ लिनक्स बेस्ड हो। अनि ओपन सोर्स भन्नाले चाहिँ फर इक्जाम्पल तपाईँकोमा, हाम्रोमा अहिले उबुन्टु 25, 26 कति पुग्यो होला है, 20.04 छ अरे लु, मेरोमा 20.04 छ। अनि त्यस एकदमै, हेलो हेलो, ओके, त्यहाँदेखि मेरोमा 20.04 छ। अनि मलाई if I am a very good code गर्ने, प्रोग्राम गर्ने मान्छे हो भने, अनि if I C okay यो विन्डोज के अरे उबुन्टु 20.04मा I can do some changes, जुन चाहिँले गर्दाखेरि चाहिँ त्यो कम्युनिटीलाई काम हुने रहेछ, हाम्रो सफ्टवेयर कम्युनिटीलाई मैले if I develop this and यसलाई हालेँ भने यसलाई मैले बनाउन यसलाई अझै राम्रो बनाउन सक्ने रहेछ भन्यो भने yes, you are free to do that, okay. But there are some ways of about doing it. You just can't फटाफट गरेर तपाईँले फटै अपलोड त्यस्तो हुँदैन, प्रोसेस हुन्छ यो गर्ने। But the option is there to make it better, to tweak it. तपाईँहरूकोमा नलेज, प्रोग्रामिङ नलेज छ भने तपाईँले ट्विक गरेर यसलाई गर्न सक्नुहुन्छ। त्यसले गर्दा यसलाई ओपन सोर्स भनेर भनिन्छ। सो तपाईँले जुन ओपन सोर्स, ओपन सोर्स भन्ने कुरा सुनिरहनुहुन्छ, that is what it means by open source, wherein the source is open and anyone who with the expertise can tweak the operating system, okay. अनि यसको उबुन्टु भन्ने चाहिँ एउटा वर्ड मिनिङ हो। यो भन्नाले चाहिँ अब it is like a community living है। I am because we are भन्ने, that is the theme of Ubuntu or the general meaning of the word Ubuntu, I am because we are. So यो वर्डले पनि तपाईँले बुझिहाल्नुहुन्छ कि यो चाहिँ it is more like community living, harmonious living, giving to each other and helping each other work. So that त्यसले गर्दाखेरि यो ओपन सोर्स भन्ने पनि त्यहाँ आउँछ। अब हामीले विन्डोज चलाउने मान्छेहरूले उबुन्टुमा डाइरेक्ट जम्प गर्नुपर्छ। जब जब पनि तपाईँहरू इन्डिया हाम्रो सिक्किम सबअर्डिनेट सिक्किम को जुडिसियरीमा काम गर्न थाल्नु, सबअर्डिनेट जुडिसियरी या त हाइकोर्टको जुडिसियरीमा, हाइकोर्टको रेजिस्ट्रीमा तपाईँ काम गर्न थाल्नुहुन्छ या मेन त सबअर्डिनेट जुडिसियरीमा काम गर्न थालेपछि तपाईँले सिधै उबुन्टु चलाउन थालिहाल्नुपर्छ है। Apart from some sections like हाम्रोमा एकाउन्ट सेक्सनको एउटा सिस्टममा विन्डोज छ, म्याक्सिमम् सबैजनाको चाहिँ we have achieved installing Ubuntu system. अनि उबुन्टु चाहिँ अब key features of the operating system भनेर मैले लेखेको छु, तपाईँले देखिरहनु भएको छ। युजर फ्रेन्डली इन्टरफेस छ, कम्युनिटी सपोर्ट तपाईँलाई पाउँछ, updates every week, every month, every week आइरहन्छ, अपडेट्स आइरहन्छ। तपाईँको जति पनि सफ्टवेयर छ, म्याक्सिमम् चाहेको सफ्टवेयरहरू सबै नै अप्सन्सहरू हुन्छ। अनि अर्को चाहिँ तपाईँको सेक्युरिटी राखेर चाहिँ डेभलप भएको छ भनिन्छ। अनि यसमा चाहिँ एउटा कुरा म I would like to impress upon is मान्छेहरूले भन्छ कि उबुन्टु अपरेटिङ सिस्टम चलायो भने सेक्युरिटी थ्रेट हुँदैन भन्नुहुन्छ। त्यो टु एन एक्सटेन्ट ठिक हो होइन, किनभने अब फ्री पाइरहेको सफ्टवेयरलाई किन बग बनाउनु होइन, it is free. So whereas in माइक्रोसफ्टमा तपाईँको घरिघरि एन्टिभाइरस लाउनुपर्छ, के लाउनुपर्छ, किनभने that is a paid version and मान्छेहरू त्यसमा छेडखानी गर्नु खोजिरहन्छ बाहिरको मान्छेहरूले। वेयरएज उबुन्टुमा चाहिँ so there is no need for why it is secure. अनि अर्को कुरा चाहिँ हामीले एउटा कुरा याद गर्नुपर्छ कि हाम्रो अफिसमा उबुन्टु अपरेटिङ सिस्टम छ, okay, that is understood, okay. अनि हामीले मनपरी वेबसाइटहरू हामी सर्भ गर्छौँ, स्क्यान गर्छौँ, okay, that is also okay. तर कतिवटा वेबसाइटमा चाहिँ तपाईँको म्यालवेयर हुन्छ होइन, फिसिङको त्यो प्याचेसहरू के आइरहेको हुन्छ, वर्महरू पसेको हुन्छ। अनि त्यो चाहिँ तपाईँले जब आफ्नो पेन ड्राइभमा हाल्नुहुन्छ, तपाईँको सिस्टम, हाम्रो अफिसको सिस्टममा त उबुन्टु छ, प्रब्लम हुँदैन, घरमा तपाईँले विन्डोज हालेको हुन्छ। अनि जब पनि तपाईँ घरमा लगेर काम गर्न थाल्नुहुन्छ विन्डोज अपरेटिङ सिस्टम भएपछि त्यहाँ चाहिँ एउटा मिडियम जस्तो हुन्छ कि अब त्यो भाइरसहरूको लागि रेप्लिकेट गर्ने जग्गा हुन्छ, उहाँको इन्भाइरोमेन्ट ठिक भइहाल्छ अनि तपाईँको घरको सिस्टम बिगारिहाल्छ। सो त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ। अफिसमा इन्टरनेट, अफिसको कम्प्युटरमा प्रब्लम हुँदैन, तर तपाईँहरू अगर बाहिर आफ्नो घरमा या अरू कसैको पेन ड्राइभ लगेर जानुभयो भने चाहिँ त्यो पेन ड्राइभलाई चाहिँ तपाईँले स्क्यान गर्नुपर्छ, एन्टिभाइरस स्क्यान गर्नुपर्छ, अनि मात्र तपाईँले चलाउनुहोस् भनेर रिक्वेस्ट छ। यो अघि मैले जुन चाहिँ Free and open source, open source भन्दै थिएँ नि मैले है। यसलाई चाहिँ तपाईँले करेक्ट टर्म लिनुभयो भने चाहिँ FOSS हुन्छ, free and open source software भन्छ है। यसले चाहिँ के गर्छ भने मैले त्यहाँ दुईवटा पोइन्ट लेखेको छु, it promotes transparency and user control over software। अब यो दुइटाले एकदम तपाईँहरूको क्लियर भइहाल्छ। एउटा त it's very transparent, as in यसमा के के छ के के छैन, तपाईँले कुनै चिज सफ्टवेयर किन्नु पनि पर्दैन, न त तपाईँले केही रेजिस्टर गर्नुपर्छ, केही गर्नु पनि पर्दैन। तपाईँ उसको त्यो रेपोजिटरी हुन्छ, हाम्रो सफ्टवेयर बास्केट हुन्छ, त्यसमा तपाईँ जानुभयो भने म्याक्सिमम् तपाईँको चाहिने सफ्टवेयरहरू तपाईँले त्यहाँबाट फ्रीमा डाउनलोड गर्नु सक्नुहुन्छ, number one। Number two, user control over software भनेको चाहिँ तपाईँलाई अब एउटा सफ्टवेयर जस्तै अब अरू अरूमा चाहिँ तपाईँले एउटा सफ्टवेयर डाउनलोड गर्दा, एउटा प्याकेज डाउनलोड गर्दाखेरि त्यो सँगसँगै थुप्रो अरू प्याकेजहरू आउन सक्छ, त्यस्तोहरू पर्दैन। Whatever you want, that thing only you can download। And number two, अघि मैले भने जस्तै तपाईँकोमा कोडिङ स्किल्स छ भने तपाईँ as a user you can, as a developer, as a software programmer, you can tweak the patch in the software, or तपाईँले कुनै एउटा नयाँ सफ्टवेयर बनाएर तपाईँले त्यो थ्रु प्रोसेस तपाईँले त्यो सफ्टवेयर रिपोजिटरीमा तपाईँले हाल्नु सक्नुहुन्छ, ताकि तपाईँहरूले एउटा केही इस्युज फेस गर्नुभयो अनि त्यसको लागि या कुनै तपाईँलाई एउटा प्रोग्राम, तपाईँलाई एप्लिकेसन चाहिएको थियो, त्यो एप्लिकेसन तपाईँले बनाउनु भयो अनि तपाईँलाई लाग्छ कि त्यो अरूलाई पनि काम लाग्छ भने तपाईँले त्यसलाई अपलोड गर्न सक्नुहुन्छ अनि त्यो सफ्टवेयर रेपोजिटरीमा गएर बस्छ, त्यहाँबाट अरूले तपाईँले तान्नु सक्छ। तर अब रेपोजिटरीमा हाल्नु भनेको it's not like छट्टै टिपेर ठक्कै हाल्ने होइन, प्रोसेस सबै कुरो प्रोसेस हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ, त्यो गरेर मात्रै हुन्छ है। अनि अर्को चाहिँ एउटा चाहिँ तपाईँको कस्ट एडभान्टेज भन्ने जुन चाहिँ एउटा देखिरहनु भएको छ सेकेन्ड प्याराग्राफमा, यो कस्ट एडभान्टेज भन्ने चाहिँ सबैभन्दा ठुलो, I think this is the biggest factor, key factor, जुन चाहिँले गर्दाखेरि चाहिँ हाम्रो अनरेबल सुप्रिम कोर्टको ई कमिटीको जुन चाहिँ ई कमिटी छ उहाँहरूले यो छान्नु भएको जस्तो लाग्छ मलाई, because number one, it is free and open source। त्यसमा ई कमिटीको आफ्नो टेक्निकल टिमले कतिवटा उहाँले ट्विक गर्नु सक्नुभयो, कतिवटा एपडेट प्याचेसहरू हाल्नु सक्नुभयो आफ्नो है, नम्बर वान। नम्बर टू, अब यो it is free to use होइन भन्दाखेरि अब तपाईँको अब एउटा विन्डोजको लागि तपाईँले लाइसेन्स किन्नुभयो भने इमेजिन गर्नुहोस् होइन, अब अहिले त कति छ मलाई याद छैन, तर पहिला किन्दाखेरि हामीले झन्डै 4000 5000 गरेर लाइसेन्स किन्दै थियौँ। अनि जस्ट इमेजिन इन्डियाभरिको लागि त्यति दिँदाखेरि चाहिँ कति चाहिँ पैसा लाग्थ्यो होला। सो मेरो विचारमा चाहिँ free and open source and cost advantage as it is free, यो कारणले गर्दाखेरि चाहिँ these are the key factors which made the e-committee choose Ubuntu over Windows जस्तो लाग्छ मलाई। मेरो विचारमा तपाईँले यही विचार गर्नु सोच्नुहुन्छ होला, किनभने लाइसेन्स किन्नु नै धेरै महँगो पर्छ अनि यसमा धेरै पैसाको सेभिङ्स भएर नै I think जति पनि लाइसेन्स किन्यो हो त्यसको सेभिङ्सले त I think Sikkim हाम्रो कोर्ट, सिक्किम डिस्ट्रिक्टको कोर्टलाई नै I think आइसिटीको सामानहरू पनि उहाँले त्यसबाटै सेभिङ गरेर दिन सक्नुभयो जस्तो लाग्यो मलाई लाग्छ है। त्यहाँदेखि एफओएसएसमा आयौँ हामी। अनि अब नम्बर टूमा चाहिँ एडभान्टेजेस। अब सेक्युरिटी प्याचेस अपडेट भइरहन्छ, यो फायरवल सबैको हुन्छ होइन। अनि यो अनि युजर पर्मिसन कन्ट्रोल भन्दाखेरि अब तपाईँले फर इक्जाम्पल कुनै टाइममा तपाईँले प्याचेसहरू तपाईँले उबुन्टु चलाउँदाखेरि तपाईँलाई अपडेट आयो भन्दा सानो मेसेज पप हुन्छ होइन, त्यहाँदेखि त्यसको बादमा के हुन्छ भने तपाईँको त्यहाँ मुनिनिर त्यो बारमा क्लिक गर्नु भने अपडेट्सहरू अभाइलेबल छ भनेर आउँछ, भन्ने मेसेज आउँछ होइन। अनि त्यो जब तपाईँले click install now or install later, remind me later भन्ने हुन्छ, इन्स्टल now गर्नुभयो भने तपाईँलाई त इन्स्टल गर्छ, अनि त्यसको बादमा तपाईँलाई कोही कोही बेला चाहिँ तपाईँको पासवर्ड पनि माग्छ। सो त्यसैले चाहिँ के हो भने त्यो जस्ट चेकिङ कि तपाईँले नै यो गरिरहनु भएको छ, अरू कसैले पनि गरेको छैन तपाईँको बिहाफमा भनेर पनि यो हो। This is one of the security features होइन। अनि अर्को चाहिँ तपाईँले जति पनि त्यो प्याचेसहरू अपडेट भनेर आउँछ त्यति बेला यसो तपाईँले चाहिँ गर्नुपर्छ। एउटा चाहिँ प्याच अपडेट हुन्छ, एउटा चाहिँ भर्जन अपडेट हुन्छ, यो तपाईँले याद गर्नुपर्छ। प्याच अपडेटमा त प्रब्लम छैन, तर तपाईँले अगर भर्जन अपडेटमा क्लिक गर्नुभयो भने चाहिँ कतिवटा कुरा चाहिँ चल्दैन, चलिरहेको चिज पनि राम्रो चल्दैन। त्यसले गर्दाखेरि तपाईँले बिफोर भर्जन अपडेट गर्नु अगाडि चाहिँ काइन्डली म रिक्वेस्ट गर्छु, त्यति तपाईँ नन टेक्निकल हुनुहुन्छ, तपाईँले आफ्नो आफ्नो कोर्टको टेक्निकल मान्छेहरूसँग यसो भेटेर चाहिँ सोधपुछ गर्नुहोस्। मैले यो किन भनेको भन्दाखेरि अब जस्तै हामीले चलाइरहेको 20 हो, 2024 छ, अहिले मेरो विचारमा 26 हो कि 27 आयो भन्दै थियो होइन। यो चाहिँ नयाँ हुन्छ, यो कतिवटा बिटा भर्जनमा हुन्छ, कतिवटा चलेको हुँदैन, कतिवटा अपडेट्सहरू आएको हुँदैन।
अनि कतिवटा तपाईँको चल्दै गएको प्रिन्टरहरू, कोही बेला तपाईँको यो डिजिटल सिग्नेचरहरू या कतिवटा कुराहरू चाहिँ तपाईँको त्यहाँ चल्नु बन्द गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले just because you have the freedom to update to the latest software version, नयाँ लेटेस्ट भर्जनमा सब अप्सन छ भन्दैमा क्लिक चाहिँ नगरिदिनुहोस्। रिक्वेस्ट तपाईँहरूलाई कि काइन्डली टेक्निकलसँग एकखेप सोधेर मात्रै गरिदिनुहोस्। अनि अर्को कुरा तपाईँले अहिलेसम्म चलाइरहनु भएको छ is of युजको बारेमा म तपाईँहरूलाई I don't think म तपाईँहरूलाई साह्रो भन्नु पर्दैन, किनभने यसको डिजाइन मेरो विचारमा सबैभन्दा सिम्पल छ। इन्स्टल गर्नु, सफ्टवेयरहरू हाल्नु केही पनि छैन त्यस्तो टेक्निकल तपाईँलाई एडभान्स नलेज कसैलाई पनि चाहिएको छैन अहिलेसम्म। हामीहरूले पनि एकखेप नर्मली टेक्निकलले एकखेप इन्स्टल गरेपछि त्यहाँदेखि तपाईँहरूले यस्तै टेक्निकल प्रोग्रामहरू बसेर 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 नै तपाईँले सिकेर तपाईँले आफ्नो प्याचेसहरू अपडेट गरिरहनु भएको छ होइन। सो यसमा तपाईँलाई भन्नु पर्दैन। Ease of use, very easy to use, यसमा कम्प्लिकेटेड केही कुरा छैन। तपाईँलाई चाहिने चिजहरू लिब्रे राइटर, उबुन्टु, एक्सेल, अनि तपाईँको अर्को त्यो के भन्छ इम्प्रेसहरू सबै आइरहेको छ, त्यसमा इस्यु छैन। अर्को चाहिँ मैले तल अघि जुन चाहिँ भन्दै थिएँ सफ्टवेयर रिपोजिटरी भन्दै थिएँ, software center or software repository। यसमा चाहिँ तपाईँको धेरै धेरै सफ्टवेयरहरू राखिदिएको हुन्छ, जसद्वारा चाहिँ तपाईँहरूले तपाईँको त्यो वर्किङ अझै सजिलो बनाउन सक्नुहुन्छ। कतिवटा सफ्टवेयरहरू नयाँ एड गर्नु भइकन, जस्तै फर इक्जाम्पल अस्ति म यहाँ हाम्रो गान्तोकमा प्रणीलसँग म कुरा गर्दै थिएँ, हाम्रो राम भाइसँग पनि कुरा गर्दै थिएँ। यसमा चाहिँ जुन चाहिँ प्रणीलले चाहिँ हाम्रो स्क्यानिङ हेर्नुहुन्छ, अनि त्यहाँ स्क्यानमा चाहिँ के हुँदो रहेछ भने कतिवटा पिडिएफहरू स्क्यान गरेको हुन्छ। अहिले जुन चाहिँ यो स्क्यानिङ एन्ड डिजिटाइजेसन चलिरहेको छ, स्क्यान गर्दाखेरि पेजेसहरूलाई रिसफल गर्नुपर्छ, काट्नुपर्छ होइन। स्क्यान गरेको पेजेस सिक्वेन्समा गएको पेज कति बेला सिक्वेन्स बिग्रिन्छ, त्यसलाई काटकुट गरेर हाल्नुपर्छ। त्यो सबै गर्नुको लागि पनि सफ्टवेयर रहेछ यहाँनिर। वेरएज तपाईँले अब एडोबमा जानुभयो भने किन्नु पर्दो रहेछ। तर मेरो यसो हेर्दाखेरि यसमा चाहिँ तपाईँको रहेछ, जब तपाईँले यो सफलहरू गर्नु सक्छ, कट गर्नु सक्छ, वान त पिडिएफ सफलर भन्ने छ, अनि अरू अरू धेरै धेरै सफ्टवेयर रहेछ। यो तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँले पर्चेस नगरिकन यो गर्नु सक्नुहुँदो रहेछ। यसको लागि तपाईँलाई if you need more idea, तपाईँले यसको लागि प्रणयलाई तपाईँले सोध्नु सक्नुहुन्छ। जति पनि स्क्यानिङ डिजिटाइजेसन हाम्रो यहाँ त रेकर्ड रुमले गरिरहनु भएको छ, अनि तपाईँहरूमा पनि कसले गर्नुहुन्छ, यस इस्युज भयो भने त्यो अप्सनहरू पनि रहेछ, त्यस्तो सफ्टवेयर रहेछ। Instead of just trying to purchase it, license version एडोबबाट किन्नुभन्दा अगाडि चाहिँ यो पनि तपाईँले एकखेप हेरी चाहिँ दिनुहोस्। त्यो सफ्टवेयर सेन्टरमा चाहिँ यो सबै सफ्टवेयर चाहिँ रहेछ तपाईँको पिडिएफ एडिट गर्ने। अनि हामी थर्ड पोइन्टमा आउँदाखेरि एप्लिकेसन्समा आउँदैछौँ है। अब एप्लिकेसन्स भन्नाले तपाईँहरूले अहिलेसम्म चलाइरहनु भएको छ, म साह्रो यसमा डिटेल जान्दिनँ। एउटा Libre Writer, Libre Office Writer भनेर छ। This is in lieu of तपाईँको यो एमएस अफिस होइन, exactly the same working structure, चलाउनु सजिलो। अहिले अब हामीले यो उबुन्टु चलाएर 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 त लिब्रे के भन्छ यो माइक्रोसफ्ट अफिस चलाउनु निकै निकै अप्ठ्यारो पर्दैछ मलाई चाहिँ। तर अब तपाईँले चलाउँदै जानुहोस्, लिब्रे अफिस राइटरमा सजिलो छ। It is यो रिप्लेसमेन्ट अफ my बदली चाहिँ यो उबुन्टुमा चाहिँ लिब्रे अफिस राइटर भनेर देखाउँछ। यो इम्प्रेस, लिब्रे अफिस इम्प्रेस भनेर आउँछ है। यो इम्प्रेसले चाहिँ तपाईँको प्रेजेन्टेसनहरू बनाउँछ, अरू कति एनिमेटहरू गर्न सक्नुहुन्छ, तपाईँको प्रेजेन्टेसन स्लाइड्सहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको उता पावर पोइन्ट प्रेजेन्टेसन, माइक्रोसफ्टको चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन हो भने उबुन्टुको चाहिँ लिब्रे अफिस इम्प्रेस। तर मेरो I do not think तपाईँहरूले अहिले यो युजिङ it, किनभने हाम्रो यो के अरे अनलाइन एआई गरेर स्लाइड्सहरू कस्तो ब्युटिफुल ब्युटिफुल स्लाइड्सहरू बनाउँदो रहेछ। अनि I think Libre office इम्प्रेसको काम चाहिँ धेरै घटेको छ, या इन that sense त माइक्रोसफ्ट अफिसको पिपिटी पावर पोइन्ट प्रेजेन्टेसन पनि धेरै काम घटेको होला, किनभने हामीले most of the time we are using AI to create our presentation। यो मैले यो जुन चाहिँ पिपिटी गरेको छु, यो चाहिँ मैले आफैले दुःख गरेर बनाएको म्यानुअल, तर अरू मेरो अरू दुईवटा तिनवटा पिपिटी चाहिँ मैले एआई गरेर बनाएको हो। त्यसको बारेमा will talk about it later। अनि अर्को चाहिँ उबुन्टु सफ्टवेयर सेन्टर जुन चाहिँ अघि मैले भनिरहेको थिएँ, रिपोजिटरी लाइब्रेरी भन्दा पनि हुन्छ। यहाँ चाहिँ तपाईँको धेरै सफ्टवेयरहरू हुन्छ, तपाईँहरूले गएर त्यहाँ हेर्नु सक्नुहुन्छ।
म चाहिँ के गर्छु भने अब एआईमा हालेर विन्डो उबुन्टुमा मलाई तपाईँलाई के चाहियो है, यस्तो यस्तो मलाई पिडिएफ एडिट गर्ने सफ्टवेयर कुन चाहिँ छ भन्यो भने चाहिँ it will give you the names of all the software applications क्या, that packages जुन चाहिँ हुन्छ, के भन्छ त्यसलाई, सफ्टवेयरहरू जुन चाहिँ छ त्यो भन्छ। अनि त्यहाँदेखि म उबुन्टु सफ्टवेयर सेन्टरमा गएर त्यो खोज्छु। That will make it अलिक फास्टर, काम छिटो हुन्छ। अदरवाइज त्यहाँ गएर राउन्ड बाई राउन्ड खोज्दाखेरि टाइम पुरा लाग्छ। अनि त्यसरी तपाईँले AI, you can use that, यो तपाईँको इन्टरनेट त्यसरी चलाउन सक्नुहुन्छ। पहिला त्यहाँ जानुहोस्, तपाईँको रिक्वायरमेन्ट हाल्नुहोस्, अनि कुन चाहिँ सफ्टवेयर सोध्नुहोस्, अनि ब्याक आएर उबुन्टु सफ्टवेयर सेन्टरमा गएर त्यो नाम हालेर खोज्नुहोस्। छैन भने पनि अनलाइन अरू अप्सन देखाइहाल्छ। अनि अब कन्क्लुजनमा जब म आइरहेको छु, this is my first slide on Ubuntu operating सिस्टमको कन्क्लुजनमा चाहिँ म के आइरहेको छु भने उबुन्टु अपरेटिङ सिस्टम भन्ने चाहिँ एकदमै it's a versatile operating system है। भर्सटाइल भन्नाले तपाईँको धेरै तपाईँले जुन चाहिँ विचार गरिरहनु भएको हुन्छ या कति चाहिरहेको चिज हुन्छ, त्यो सबै त्यसमा इन्कर्पोरेट गरेर यो बनिएको छ, नम्बर वान। नम्बर टू, यो चाहिँ सेक्युरिटी फिचर तपाईँले हेर्नुभयो भने यसमा सुर्ता छैन तपाईँ अनि हामीहरूलाई, किनभने यो फ्री भएको कारणले गर्दाखेरि, ओपन सोर्स भएको कारणले गर्दाखेरि मान्छेहरू 99% अफ मान्छेहरू चाहिँ they are not interested to make any bugs or malware or all those things है तपाईँलाई, किनभने यो फ्री छ, नो वान will gain. यसमा भाइरस हाल्यो भने कसैले गेन पनि गर्दैन। बट हामीले याद चाहिँ गर्नुपर्छ कि अफिसमा इन्टरनेट अफिसको कम्प्युटरमा चाहिँ पेनड्राइभ हालेर उबुन्टुमा पेनड्राइभ हाल्दाखेरि केही पनि हुँदैन। तर त्यही पेनड्राइभ लगेर तपाईँले आफ्नो विन्डोज अपरेटिङ सिस्टम हाल्नुभयो भने चाहिँ त्यहाँ भाइरस चाहिँ छ भने चाहिँ तपाईँको घरको सिस्टम चाहिँ बिगार्छ। त्यसले गर्दाखेरि घरको सिस्टममा चाहिँ तपाईँले फायरवल, सेक्युरिटी, के भन्छ, एन्टिभाइरस हो, त्योहरू चाहिँ तपाईँले अपडेट गरेर टाइमली, टाइम टु टाइम तपाईँले अपडेट गरेर राखिदिनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ you'll have a very safe working environment होइन। अर्को चाहिँ तपाईँको बेस्ट पार्ट यसको चाहिँ के हो भने यसको यो डेभलपमेन्ट चाहिँ अनगोइङ हो क्या, अब अघि चलिजान्छ यो तपाईँको। अब जस्तै तपाईँहरूमा हाम्रो माझमा कतिजनाले ए यो त मलाई यस्तो पो चाहिएको थियो, यो मलाई यस्तो खालके चाहिएको थियो भन्दाखेरि, कुनै नयाँ चिज चाहिएको थियो भन्दाखेरि तपाईँले यसमा डेभलप गरेर हाल्नु सक्नुहुन्छ। यसरी नै अब संसारभरि करोडौँ मान्छेहरूले सफ्टवेयर प्रोग्रामर्सहरूले काम गरिरहेको छ यसैमा। अनि यसमा काम गर्दा उहाँले कतिवटा कुराहरू उहाँको चाहिने कुराहरू हुन्छ, त्यो चाहिने कुराहरू उहाँले बनाउनुहुन्छ अनि अपडेट थ्रु प्रोसेस अपडेट हुन्छ in the software operating software system है। के भन्छ त्यो सफ्टवेयर सेन्टरमा अपलोड गर्नुहुन्छ अनि त्यहाँ तपाईँले पाउनु सक्नुहुन्छ। अनि यसो तपाईँले टाइम टाइममा त्यो सफ्टवेयर सेन्टरमा भिजिट गर्दै गर्नुहोस्, तपाईँलाई कतिवटा चाहिरहेको चिजहरू त्यहाँ बसेको हुन्छ। कति कति बेलामा तपाईँको त्यो क्यालकुलेसनहरू गर्दा सजिलो क्यालकुलेटहरू गर्ने छ, तपाईँको पर्सेन्टेज निकाल्नेहरू छ, तपाईँको यो मैले अघि भनेको थिएँ पिडिएफ एडिट गर्नु सक्नुहुन्छ, पिडिएफ सफल गर्ने चिजहरू छ, तपाईँको यो के अरे डिक्सनरिज थेसरसहरू छ त्यहाँनिर, तपाईँले त्यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाईँको ल्याङ्ग्वेजलाई पनि तपाईँले त्यसमा तपाईँले राम्रो बनाउन सक्नुहुन्छ, तपाईँको अपडेट आफूलाई पनि अपडेट गर्न सक्नुहुन्छ, नयाँ वर्ड्स, नयाँ ल्याङ्ग्वेज, नयाँ वेज अफ राइटिङ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है। अनि यो थियो मेरो तपाईँको फर्स्ट प्रेजेन्टेसन आज यो ECT number 5 2026 program for administrative head staff and court managers of district जुडिसियरीको first slide चाहिँ मेरो यो थियो होइन। With this, I conclude the first slide, the first session of my slide, which deals exclusively with Ubuntu operating system. अनि मैले तपाईँहरूलाई the reason I brought this as the first slide was because though मैले अघि भने जस्तै, though everyone knows about it, but still I know that there are new recruits to the judiciary, and उहाँहरूले कतिजनाले उहाँहरूले program, you have attended such programs and some of you have not attended such programs, and to keep you up to date about Ubuntu and to give you a formal introduction to Ubuntu, my intention was to give you a formal introduction to Ubuntu. My intention was to give you a formal introduction to Ubuntu to all the new recruits, and for those who are already here, to give you a refresher course on Ubuntu. Thank you very much. And yeah, it is now 11:50.
So we could take a break for 5 minutes, huh? 11:55. We could all come back.
10:50, sir.
Sorry? Oh, 10:50.
10:50, sir.
I'm sorry. 10:50. So with permission of the Sikkim Judicial Academy, we'd like to take a 5 minutes break.
Yes, sir.
And I request all of you to kindly come back at 10:55, please. Thank you. Okay. फेरि I welcome you to the second session of this ECT 5 2026 program for administrative head staff and court managers of the district judiciary. यो भिडियो चाहिँ म अफ गर्नु पऱ्यो, सबैतिर इन्टरनेट अलिकति प्रब्लम, त्यसले गर्दा अडियो मात्रै म राख्छु। प्रिपेयर सेकेन्ड पिपिटी मैले जुन चाहिँ प्रिपेयर गरेको छु, यो म तपाईँहरूलाई म स्क्रिन सेयर गरिरहेको छु। तपाईँहरूकोमा के इस्युज भयो भने मलाई भन्नुहोस् है। तपाईँहरूले देख्नुहुँदैछ सबैजनाले? सबैले देख्नुहुँदै होला है?
हजुर।
ओके ओके ओके, उसो भने ल, thank you very much. यो सेकेन्ड सेसन चाहिँ मैले अलिकति चेन्ज गरेको छु। यो चाहिँ 11वटा स्लाइड बनाएको छु यसमा मैले। अनि यसलाई चाहिँ हामीले आइसिटी एन्ड पेपरलेस गभर्नेन्स भनेर मैले यो टपिक बनाएको छु। तपाईँहरूको इन्फर्मेसन लागि मैले यो चाहिँ त्यो एआई लगाएर बनाएको। So you can see the difference है कि कस्तो अगाडिको मैले आफै बनाएको चाहिँ अलिकति भद्दा देख्दो रहेछ, बट एआई चलाएको चाहिँ एकदम सफा, भेरी क्लियर देखिरहेको छ। अनि सो त्यसले गर्दाखेरि मैले भनेको हाम्रो जुन चाहिँ इम्प्रेस भन्ने चिजहरू अहिले धेरै नै कम्ती भयो होला चलाउनु, एआईले नै ओभरटेक गरेको छ। एनिवे, यो मेरो आइसिटी एन्ड पेपरलेस गभर्नेन्स चाहिँ किन गरेको भन्दाखेरि because of the fact कि तपाईँलाई थाहा भएको कुरा होइन, हाम्रो यो सिक्किम जुडिसियरी चाहिँ starting spearheaded by the Honourable High Court of Sikkim, हामी चाहिँ पेपरलेसपट्टि हामी पसिसकेका छौँ। उहाँले गरि नै हाल्नुभयो अस्ति मे 1 तारिकको, मे 2026को कन्क्लेभ इन the India to. त्यसले गर्दाखेरि अनि त्यसको बादमा जुलाई जुनको 16 तारिक, जुनको, सरी, मेको 16 तारिक त्यहाँदेखि जुन गर्दै हामीले डिस्ट्रिक्ट जुडिसियरीले पनि पेपरलेस अडप्ट गरिहाल्यौँ। हामीले फर्स्ट पेपरलेस कसरी अडप्ट गऱ्यौँ भन्दाखेरि हाम्रो के भन्छ डिस्ट्रिक्ट कोर्ट म्यानेजमेन्ट सिस्टम जुन चाहिँ नयाँ सफ्टवेयर सिआइएसबाट हामीले माइग्रेट गरेर डिएसआइसिएममा हामी जुन चाहिँ चलाउन थाल्यौँ, त्यो चलाएपछि हामीले डिरेक्टली पेपरलेस भइहाल्यौँ। किनभने त्यसमा तपाईँलाई थाहा भएको कुरा हो, मैले यो तपाईँलाई रिपिट गरिरहनु पर्दैन। पेपरले अनलाइन फाइलिङ हुन थाल्यो होइन। त्यसको बादमा यो तपाईँको जति पनि हाम्रो पेन्डिङ केसेस थियो अनि नयाँ केसेसहरू सबै नै अब अनलाइन छ। Minimum use of paper भइरहेको छ, तपाईँलाई थाहा भएको कुरा हो यो। त्यसले गर्दाखेरि मैले यो टपिक छाने, यो तपाईँलाई इन्फर्म गर्नुको लागि कि यो पेपरलेस के हो भने त्यसको लागि होइन। Maximizing administrative efficiency in public office environment with special focus on Sikkim's pioneer paperless judiciary भनेर चाहिँ तपाईँले यसमा टपिकले नै बुझिहाल्नुहुन्छ म के कुरामा गर्ने विचार गरेको छु भनिकन होइन। अनि अब जब आइसिटी भन्ने कुरा आउँछ, when we talk about ICT, आइसिटीको full form भन्यो भने इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइहाल्छ होइन। Information communication technology and its use in public administration चाहिँ तपाईँहरूले कसरी चलाउनुहुन्छ भनेर if you talk about it, त्यहाँदेखि हामीले बेसिक कुरा गर्न थाल्यो भने हार्डवेयर र इन्फ्रास्ट्रक्चरको कुरा आउँछ फर्स्टमा, त्यसको बादमा सफ्टवेयर प्लेटफर्म आउँछ, कम्युनिकेसन नेटवर्क्स भनेर आउँछ भने हार्डवेयर एन्ड इन्फ्रास्ट्रक्चर गर्दाखेरि चाहिँ तपाईँको अहिले जुन चाहिँ हाम्रो ई कमिटीको इकोच प्रोजेक्टमा हार्डवेयरहरू आइरहेको हुन्छ, the hardware that we are receiving through the eCourts project, e-committee, this falls under hardware and infrastructure. When we talk about infrastructure, we are talking about the court structure, the kendras, the filing counters, all related modules चाहिँ इन्फ्रास्ट्रक्चरमा आइहाल्छ। Hardware, we have been provided hardware by the e-committee. And number two, when we're talking about software and platforms, software कुरा गर्दाखेरि उबुन्टु अपरेटिङ सिस्टम जुन चाहिँ मैले फर्स्टमा तपाईँलाई लिएको थिएँ, that was the reason I took that. Software भन्दाखेरि software would mean Ubuntu operating system, त्यो चाहिँ that falls under the second step, software and प्लेटफर्म्समा आइहाल्छ है। अनि थर्डमा आउँदाखेरि चाहिँ कम्युनिकेसन नेटवर्क भनेर आउँछ। Now हेर्नुहोस् तपाईँहरूकोमा once we have the hardware, हाम्रो we have the infrastructure, number two we have the software and we have all the required platforms. Number थ्रीमा चाहिँ we need networking, communication network चाहिन्छ। अनि यहाँनिर हामी कुरा गर्दाखेरि हाम्रो अफिसमा we have what NIC हुन्छ होइन, नेसनल इन्फर्मेटिक्स सेन्टरको इन्टरनेट हुन्छ, which is an encrypted government internet. त्यहाँदेखि त्यसको बादमा कट्सहरूले I think you're all using your own Jio internet चलाउनु भइरहेको हुन्छ, कता कता तपाईँहरूले you're using यो एयरटेल चलाइरहनु भएको छ। सो those यो तिनैवटा चाहिँ तपाईँको कम्युनिकेसन नेटवर्कमा आउँछ। सो हार्डवेयर एन्ड हार्डवेयरलाई तपाईँले इकोर्सले प्रोजेक्टले कभर गर्छ, सफ्टवेयरलाई पनि इकोर्स प्रोजेक्ट गर्छ, अनि कम्युनिकेसन नेटवर्कलाई पनि तपाईँको इकोच प्रोजेक्टले कभर गर्छ। यो चाहिँ किन मेरो विचारमा why I feel कि यो ई कमिटीले गरिरहेको छ भन्दाखेरि, because when we want to incorporate ICT, information communication technology in public administration, यो तिनवटा चाहिँ एकदम जरुरी छ। त्यो चाहिँ उहाँले यो बुझेर नै उहाँले यो दिनुभएको हामीलाई, so that we can go towards adopting ICT in public administration. अनि अब अर्को ICT in everyday office workflow भनेर गर्दाखेरि चाहिँ मैले तपाईँलाई एउटा यो नक्सा देखाइरहेको छु। यो नक्सा चाहिँ के हो भन्दाखेरि डिस्ट्रिक्ट कोर्ट गान्तोकमा चाहिँ हाम्रो राम दाहाल भाइले एउटा सफ्टवेयर बनाउनु भयो, unified file and email tracking system भनेर एउटा बनाउनु भएको छ, जसको द्वारा चाहिँ हामीले जति पनि कम्युनिकेसन मेलहरू आउँछौँ होइन, मेलहरू हामी रिसिभ गर्छ, सरी फाइल्सहरू प्रोसेस गर्छ, फाइलहरू हामी ट्र्याक गर्न सक्छौँ। माने फर इक्जाम्पल कम्प्युटर सेक्सनबाट ओरिजिनेट गर्यो, त्यहाँदेखि हाम्रो एकाउन्ट सेक्सनमा जान्छ, त्यसको बादमा एकाउन्ट्सको कमेन्ट लिन्छ, फेरि कम्प्युटर सेक्सन आउँछ, त्यहाँदेखि एडमिनिस्ट्रेसन सेक्सन जान्छ, त्यहाँदेखि एचओडीकोमा जान्छ, फेरि एचओडीकोबाट घुमेर आउँछ। यो सबै चाहिँ फाइल ट्र्याक गर्नुको लागि चाहिँ यस्तो पारा एउटा सफ्टवेयर बनिएको छ कि हामीले यहाँ देखाउन सक्छौँ कि we have push the file भनेर। अनि जस्तै अब कम्प्युटर सेक्सनबाट एकाउन्टमा गयो भने हामी यहाँबाट पुस गरिदिन्छौँ फाइल, दो फाइल चाहिँ फिजिकल जान्छ तर तपाईँको त्यो फुटप्रिन्ट चाहिँ बसिरहन्छ, डिजिटल फुटप्रिन्ट चाहिँ यहाँबाट गएको छ है भनेर उता जान्छ, उता जबसम्म एकाउन्ट्सले रिसिभ गरेर फेरि फर्काउँदैन त्यति बेलासम्म त्यहाँ पेन्डिङ देखाइरहन्छ। त्यसले चाहिँ के हुन्छ नम्बर वान भन्दाखेरि तपाईँको हाम्रो यो फाइलको मुभमेन्ट ट्र्याक गर्न सक्छौँ। फाइलहरू हराउँछ, हरायो भने हामीले त्यहाँ हिस्ट्रीमा चेक गऱ्यो भने कुन चाहिँ सेक्सनमा गएर चाहिँ फाइल फर्केर आएन रहेछ भनेर चाहिँ त्यो देखाइरहन्छ। सो that भोलिको दिन फाइल मिसप्लेस हुन्छ, पन्ना मिस हुन्छ, कुनै के कहाँ हुन्छ, ढिलो हुन्छ, एचओडीले ढिलो भयो भन्नुहुन्छ, त्यति बेला what we do is त्यो हामी यो unified tracking file and email tracking system खोलिदिन्छौँ। अनि एचओडीको आफ्नो लगइन छ, उहाँले लगइन गरेर चाहिँ उहाँले हेरिहाल्नुहुन्छ कतिवटा फाइल कम्प्युटर सेक्सनले पठाउनु भएको छ या कतिवटा फाइल एडमिनिस्ट्रेसनले या कतिवटा एकाउन्ट्सले फाइल पठाउनु भएको छ, अनि त्यो फाइल चाहिँ कहाँ अड्केर बसेको छ उहाँले देखिहाल्नुहुन्छ होइन। सो यो चाहिँ तपाईँको म्यानेजमेन्ट गर्न सक्नुहुन्छ एचओडीले, एचओडीको आफ्नो लगइन हुन्छ, उहाँले चेक गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यसैमा नै फेरि इमेल ट्र्याकिङ सिस्टम पनि गरेको छ। यसमा चाहिँ के गर्दैछ भने अर्को चाहिँ इमेलहरू पनि यहाँ पठाउने काम गरिरहनु हुन्छ, आफ्नो आफ्नो लगइन दिएको छ, अनि उहाँले आफ्नो लगइन खोलेपछि एउटा इनबक्स जस्तो बस्छ, अनि इनबक्समा चाहिँ आफ्नो मेलहरू आएको के के हाम्रो इन्ट्रा अफिस मेसेजिङहरू पनि यसबाट चलिरहन्छ। अनि यो लन्च चाहिँ अस्ति अप्रिल 20 तारिक 2026मा भएको थियो बाई the HOD. तर हामीले त्यति बेला हामीले एक दुई खेप चलायौँ, तर अझै पनि यो अहिले राम्रोसँग हामीले यसलाई पेनिट्रेट गर्नु सकेका छैनौँ हाम्रो डिस्ट्रिक्ट कोर्ट गान्तोकमा। तर कोसिस चाहिँ गरिरहेको छौँ। हिजो अस्ति भर्खरै हालैमा हाम्रो यो कोअर्डिनेसन मिटमा पनि हाम्रो एचओडी उहाँले भन्नुभयो सरले कि यो चाहिँ ट्राई गरौँ, कोसिस गरौँ भन्नुभएको छ। र एउटा हो यस्तो इनिसिएटिभहरू एउटा निकालेको छ। यो चाहिँ अब मैले किन तपाईँलाई देखाएको भन्दाखेरि यो चाहिँ this is ICT in everyday office work flow, okay. यो तपाईँले it need not be कि तपाईँको टेक्निकल जतिजना हुनुहुन्छ तपाईँले आफ्नै बनाउनुपर्छ भन्ने छैन। तपाईँले you can contact, हामी डिस्ट्रिक्ट कोर्ट गान्तोकलाई कन्ट्याक्ट गरेर हामीले we will share यसको यो डिटेल्सहरू तपाईँसँग सेयर गर्नु सक्नुहुन्छ अनि तपाईँहरूले यसलाई एडप्ट गर्नु सक्नुहुन्छ। अनि फेरि यो पनि it is free and open source जस्तै हो, so you can change as per your requirement. तर यसको सिन्स यसको यो डेभलपर चाहिँ राम भाइ हो, त्यसले गर्दाखेरि I suggest कि तपाईँले के राम भाइसँग कोअर्डिनेट गर्नुहोस्। यो तपाईँले चलाउनु भयो भने एकदम राम्रो हुन्छ। It will be something like तपाईँको यो के अनरेबल हाइकोर्टले माग्नुहुन्छ नि, तिमीहरूले के छ योपालि नयाँ काम के गर्यो भन्दाखेरि यो तपाईँले लाउनु सक्नुहुन्छ कोर्टहरूले आफ्नो आफ्नो के ओके हामीले यो ICT in every day office work हामीले योपालि इम्प्लिमेन्ट गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, तपाईँले लेख्न सक्नुहुन्छ। So that will be some good thing that we have done apart from regular office work भनेर हुन्छ। यो तपाईँले राम्रो सोच गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँको ट्रान्सपेरेन्सी भन्ने कुरा आउँछ यसमा चाहिँ। यो जब तपाईँले यो युनिफाइड फाइल एन्ड ट्र्याकिङ सिस्टम चलाउनुहुन्छ, जस्तै मैले अघि तपाईँलाई भनेको जस्तै क्लियर टाइम स्ट्याम्प लग्सहरू आउँछ, फाइल मुभमेन्टको आउँछ, कहाँनिर गइरहेको छ, यो बटल नेक्स हुन्छ, कता कति कोही बेला कुन चाहिँ सेक्सनमा गएर फाइलहरू भुलिन्छ, उहाँले त हराउँदैन तर कतिवटा भुलिन्छ, भुलेपछि मिसप्लेस हुन्छ। त्यसले गर्दाखेरि यो हामी देख्न सक्छौँ, चेक गर्न सक्छौँ कि कहाँ बटल नेक भइरहेको छ। अनि यो चाहिँ एचओडीको लगइन हुन्छ, उहाँले लगइन गरेर फाइलको मुभमेन्ट ट्र्याक गर्नुभयो भने चाल पाइहाल्नुहुन्छ। अनि जब पनि whenever we talk about adopting ICT in office workflow, office environment, त्यसमा चाहिँ हामीले किन गरेको भन्दाखेरि because the only reason is to maximize efficiency via automation. अब अटोमेसन भन्नाले नै ठुलो कुरा, वर्ड चाहिँ ठुलो हुन्छ, तर तपाईँले if you try and understand it, it is not a very big word. It is just like mundane everyday वर्क्सहरूलाई चाहिँ हामीले यसलाई अटोमेट गर्नु खोजेको मात्र हो। फर इक्जाम्पल यो युनिफाइड फाइल ट्र्याकिङ सिस्टमलाई चाहिँ अटोमेट गर्नु खोजेको, मान्छे कुदिरहनु पर्दैन। अर्को चाहिँ एलिमिनेसन अफ रेड टेप भन्छ नि होइन, त्यो जुन चाहिँ फिजिकल फाइल कुदाउनु पर्छ एउटा सेक्सनदेखि अर्को, त्यसको लागि तपाईँले मान्छे पर्खिनुपर्छ, फेरि उता मान्छेलाई तपाईँले ठिक मान्छेलाई भेटाउँछ कि भेटाउँदैन, फेरि कोही बेला कतिवटा कुरामा उताको पनि आफ्नो काम हुन्छ, आफ्नो मुड हुन्छ, के कतिले कति कुराहरूले गर्दाखेरि एउटा यो ब्यारियर जस्तो बन्छ, मुभमेन्टमा हिन्डरेन्स हुन्छ वर्कफ्लोमा। त्यसले गर्दा तपाईँले अनलाइन आइसिटी गरेर आइसिटी चलाएर चाहिँ यसलाई if you process the file, सिस्टमले त देखाइहाल्छ। सो यसमा तपाईँको बटल नेक्स कहाँनिर अड्किँदैछ, कसले कहाँनिर फाइल गरेर हराउँदैछ, त्यो चाल पाइहाल्नुहुन्छ। So this will be very easy एउटा तपाईँको त्यो यो बटल नेक्सहरू निकाल्न लागि। अनि अर्को चाहिँ तपाईँको डेटा सेक्युरिटी अडिट ट्रेल्स भनेर हुन्छ कि, यो चाहिँ तपाईँको डेटा सेक्युरिटी त भन्ने चाहिँ अहिले we can do, but तपाईँले जब आइसिटी चलाउनुहुन्छ यसमा डेटा सेक्युरिटी कसरी आउँछ भन्दाखेरि तपाईँले अहिले यो पेपरलेस कोर्ट्स अनि अडिट ट्रेल्स पनि पेपरलेस कोर्ट्स हेर्नुभयो भने जति पनि डकुमेन्टहरू तपाईँले अपलोड गरिरहनु भएको छ त्यो चाहिँ एउटा सेक्योर सफ्टवेयर के अरे डेटा सेन्टरमा गएर बसिरहेको छ, लज भएको छ। अनि हो यसरी नै we can see that तपाईँको डेटा is secure. Otherwise अब त्यसको कम्पेयर गर्नुभयो भने चाहिँ फिजिकल फाइल्सहरू कुरा गर्नुभयो भने चाहिँ फिजिकल फाइल्सहरू त अब जहाँसुकै लडिरहेको हुन्छ होइन, अनि कोही मान्छेले आएर यसो they can just take it, or कोही मान्छे आएर यसो च्यात्नु सक्नुहुन्छ, कसैले होइन हराइदिनु सक्नुहुन्छ, या कसैले बदमासी काम गर्नु सक्नुहुन्छ त्यसमा। अनि यसमा चाहिँ तपाईँले धेरै नै मुस्किलै पर्छ लगइन गरेर, किन आफ्नो युजर लगइन हुन्छ, पासवर्ड हुन्छ, त्यसले गर्दा लगइन गरेर डिलिट गर्नु धेरै नै प्रब्लम हुन्छ। त्यसले गर्दा इन अ सेन्स डेटा त सेक्योरै, एकदमै सेक्योर छ होइन। अनि अडिट ट्रेल्स भन्नाले पनि फर इक्जाम्पल को गएर लगइन गरेर को डिलिट गर्यो, फाइल कसले डिलिट गर्यो, कसले एडिट गर्यो, त्यो सबै चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ तपाईँको हाम्रो पेपरलेस कस्टको कुरामा आयो। अनि जब हामी आइसिटी जुन चाहिँ अघि unified file and email tracking system गर्दाखेरि चाहिँ अडिट ट्रेल्स भन्नाले अघि मैले भने जस्तो मुभमेन्ट अफ फाइल्स हामीले देखाउन सक्छौँ, कहाँबाट मुभ भइरहेको छ अनि कहाँ गएर अड्केको छ भनेर हामीले देखाइरहनु हुन्छ। अर्को कुरा जब when we talking about ICT, आइसिटीको the next स्टेप चाहिँ तपाईँको लजिकल स्टेप चाहिँ के हुन्छ भन्दाखेरि पेपरलेस वर्क इन्भाइरोमेन्ट भनेर तपाईँकोमा हामी जानै पर्छ। We have to transition to paperless work environment, okay? अनि टु अ सर्टन एक्सटेन्ट हामीहरूले यो पेपरलेस वर्क एक्सटेन्टमा हामी गएका छौँ। As far as judiciary is concerned, हामीले अब 100% पेपरलेस नबनाउन सके भए पनि to a very large extent, 80, 90, 80, 60, 70% I think हामीले यो गरि नै रहेका छौँ। अनि विथ टाइम हामीले अझै यसलाई we can only hope to increase the percentage of using less paper, होइन, to going towards, moving towards or transitioning towards paperless courts. अनि अब चाहिँ next, I think the next feasible step for the courts would be for the administrative, for the accounts related work to move towards paperless environment. Accounts चाहिँ to a large extent paperless environment गइरहेको छ, because मैले यहाँ सुनिरहेको थिएँ उहाँहरूको त्यो प्रणालीमा पनि अब डिजिटल सिग्नेचरहरू भइरहेको छ and they are shifting towards paperless. जुन चाहिँ यो चेक सिस्टमहरू छ, प्रणाली चाहिँ they going towards paperless नै रहेछ। So to an extent account section पनि तपाईँको पेपरलेसमै कुदिरहेको छ। अब only section lagging behind would be now हाम्रो एडमिनिस्ट्रेटिभ अनि हाम्रै कम्प्युटर सेक्सन दुइटा। हामी जुन चाहिँ फाइलहरू हामीले मुभमेन्ट गरिरहेको छौँ, फाइल मुभमेन्ट मात्र अनलाइन भएको छ, बट जुन चाहिँ फाइलहरू हामीले लेखेर पठाउँछौँ, प्रोसेस गर्छौँ, that is still paper, heavily based on paper. गर्दाखेरि यो पनि I think with time and with the new blood infuse, technical blood infuse भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूले कुनै यसो आइडिया दिनु सक्नुभयो भने राम्रो हुन्थ्यो होला toward moving towards paperless. Digital फाइल्सहरू हामीले चलाउन सक्छौँ, डिजिटल प्रोसेस गर्नु पायौँ भने I think that would be the next logical step to using ICT in हाम्रो वर्क इन्भाइरोमेन्ट। अब जब हामी डिजिटल अफिसको फ्रेमवर्क कुरा गर्दाखेरि नम्बर वान त अब तपाईँको हेर्नुहोस् है, digital file creation, electronic sign note सिटहरू आइहाल्छ, अटोमेटेड फाइल डिस्प्याच सिस्टम त्यो आइहाल्छ होइन, त्यो हामीले कुरा गरिरहेको छौँ। नम्बर वान हामीले यही क्रिएट गर्नुपर्छ होइन, डिजिटल फाइलहरू डिजिटल फाइल हुनु पऱ्यो, इलेक्ट्रोनिक साइन हुनु पऱ्यो, जुन चाहिँ हाम्रो फिजिकल साइन छ त्यसलाई हामीले हटाएर इलेक्ट्रोनिक सिग्नेचरहरू लाउनु पऱ्यो, अनि फाइल डिस्प्याच मुभमेन्ट सिस्टम पनि हामी इलेक्ट्रोनिक बनाउनु पऱ्यो। यो चाहिँ I think this is all in house हुनसक्छ। त्यहाँदेखि अर्को चाहिँ e signature and IT compliance भनेर छ। यो चाहिँ अब तपाईँको यो चाहिँ तपाईँको जुन चाहिँ मैले लेखेको छु यो चाहिँ IT act 2000को कुरा लिएको छु, तर जब हामी अफिसभित्र आउँछौँ त्यति बेला Aadhaar based signature or DSC certificate भन्ने आउँछ। So far as I am concerned, Aadhaar based digital signature चाहिँ I think it is recurring cost हुन्छ, एभ्री सिग्नेचर will cost होइन। सो इन अ डे तपाईँको अब एकजना सेक्सनबाटै कतिवटा हुन्छ होला फाइल मुभमेन्ट हुन्छ, कतिखेप सिग्नेचर गर्नुपर्छ। सो मेरो सजेसन चाहिँ if you could गयो भने सजिलो हुन्थ्यो होला, वान टाइम कस्ट हो एन्ड then दुई तिनीको मात्रै तपाईँलाई गर्नुपर्छ भनेको होइन।
सर, तपाईँको अहिले अलिकति बुझेन
Now these are things which you कुन चाहिँ
सर, त्यो लाइसेन्स जुन चाहिँ।
हेलो,
हजुर।
So the last part about digital signature, could you please repeat, sir? Because your voice was
कुन चाहिँ भन्नुहोस् त? Oh okay,
about the digital signatures.
This is okay. So since what I'm saying is, since now the judiciary has already transitioned to paperless environment to a very large extent, हाम्रो अफिस वर्क मात्रै we are now heavily relying on paper. Office work as in हाम्रो एडमिनिस्ट्रेटिभ नोट्सहरू चल्छ, एकाउन्ट्सको कति नोट्सहरू, इन्टरनल नोट्स है, I'm talking internal notes चल्छ, हाम्रो कम्प्युटर सेक्सनको those are एकदमै paper centric notes. We try and see how we can. First point, what I'm talking is digital file creation, electronically signed note sheets, automated file dispatch system. This is the basic backbone of what is required. And number two, what I'm talking is, number two, when I'm talking about digitally signing, electronically signed note sheets, I think there are two options. One is the Aadhaar-based signature and other is the DSC. As far as I I am to understand, DSC would be a recurring cost, होइन? Like every time there is a digital signature using Aadhaar, sorry, every time we sign a document using Aadhaar based OTP or Aadhaar based e-sign, I think Aadhaar based OTP signature, we are required to pay some money, I believe, to utilize the services. And अर्को option is the option that we've been using it, all the judicial officers are using it, and technical हामी पनि चलाइरहेको छौँ, DSC, digital signature certificates. I think that is a one-time expenditure, one-time cost. You pay around 1500, 1000, 2000. You purchase the signature in your name and you use that for 2 years or 3 years. Okay. So what I meant to say was we have an option of either Aadhaar-based e-signature or a DSC. But as far as I am concerned, with regards to cost, recurring cost, a DSC would be easier जस्तो लाग्छ, because it's a one-time cost. Purchase is very simple. Buy it, do a digital signature, use it, utilize it for 3 years or so, and then renew your DSC. Is that okay?
Thank you, sir.
Yes, sir.
हजुर sir.
Okay.
Thank you, sir.
Okay. Okay, welcome. So the next step would be, तपाईँहरूले now if you're talking about, if we are talking about office automation, हाम्रो apart from the judiciary, हाम्रो अरू अफिसेसहरू, अरू सेक्सन्सहरूको अटोमेसन गर्नु पऱ्यो भने त there will be requirement of storage, होइन? हामी अहिले DSICM you are very aware that हाम्रो we are having issues with regards to storage problem. So very naturally, हामी जब अफिसको पनि चल्छ त्यति बेला पनि we'll have to have a place where we store all the note sheets, digitally created note sheets. So त्यसको लागि चाहिँ they would be either cloud storage or digital locker or whatever, however we go about. Okay, these are just ideas that I'm floating. And the number three, very important, would be security and backup. Security so that no one could log in, do some cherkhani, even though there are digital signatures, but it could be deleted still. So, and then backups, regular backups of the office files, so that भोलि पर्सि पनि खोज्दाखेरि, after 20 years, 30 years पनि खोज्दाखेरि it should be there, होइन? The one thing I find very good about digital copies is that अब with time हाम्रो यो फिजिकल कपिजहरू चाहिँ it tends to fade away, होइन? कतिजनाले किराले खान्छ, no matter how hard you try, किराले खाइहाल्छ, फाटिहाल्छ, मोइस्चरले बिग्रिहाल्छ। But digital copies, digital document चाहिँ तपाईँहरूले राख्नुभयो भने त it goes on forever भनौँ न, होइन? The quality will never decrease. It will be very good, clear quality, no issues. Okay, so this is something that it is a natural transition for us, because once you're talking about ICT enablement of the courts, once the courts are ICT enabled, then the next step would be judiciary enabled paperless भइहाल्छ, होइन? We have to move towards paperless. Once we move towards paperless, judiciary paperless move भएपछि now the office administration is lacking in paperless initiative. So this is something that जुन चाहिँ हाम्रो टेक्निकल हुनुहुन्छ तपाईँहरूले, you can think about it and you could suggest how we could do it, होइन? So this is an idea which I have floated, which would, I think would be really good, किनभने it would be, we are moving towards paperless and एउटा इनिसिएटिभ हुन्छ सबर्डिनेट जुडिसियरीबाट गरेको। अब the quantifiable impact of paperless office भन्दाखेरि I think you तपाईँहरूले you all like you got the idea of what I'm talking about, होइन? अब once you go paperless, naturally तपाईँको सेभिङ्स हुन थालिहाल्छ, होइन? Number one savings, number two तपाईँको फाइल प्रोसेसहरू पनि फास्ट हुन थालिहाल्छ। यो files will start processing faster because you will know where the bottlenecks are, the HOD will know where the bottlenecks are. Otherwise, if the bottlenecks are there, then the हामीहरू कहीँबाट फाइल मुभ भएर कहीँ अड्केर गएको छ भने कोही एचओडीले बोलाउनु भयो भने त it will have very hard time explaining to them, to the HOD कि हाम्रो फाइल हामीले अस्ति वान विक अगाडि मुभ गरेको तर यो फाइल त यहाँ गएर बसेको रहेछ भन्नु सक्दैनौँ। बट अब यो सिस्टम छ भने त उहाँको अगाडि हुन्छ, we can just open the system and show it to the HOD, it be in black and white, होइन? सो त्यसो गर्दाखेरि चाहिँ फाइल ट्रान्सपरेन्सी अफ मुभमेन्ट हुन्छ, को कता भइरहेको छ, then movement of files fast हुन थाल्छ। Savings naturally, because you'll be saving on printing, stationery, ink, toners, physical archive cost, सबै this will go down by a very large amount जस्तो लाग्छ। त्यहाँदेखि अर्को चाहिँ तपाईँको I'm talking about instant retrieval भनेर लेखेको छु। यो चाहिँ तपाईँले तपाईँले you'll have this search option हुन्छ नि, होइन? तपाईँले I think जतिजना रेकर्ड सेक्सनहरूमा गरिरहनु भएको छ, अदरवाइज या त तपाईँहरूले हामीले नै यो जुन चाहिँ लामो लामो 100-200 पेजेसको पिडिएफ खोलेपछि हामीले फाइन्ड अप्सन गरेर खोज्छ, यो सजिलो हुन्छ। You can query गर्नु, सर्च गर्नु एकदम छिटो हुन्छ। One digital, not only in judicial मात्रै नभएर हाम्रो अफिसको फाइलहरू पनि खोज्नु चाहिँ एकदमै सजिलो पर्छ। अनि अर्को त तपाईँले if you going to save on printing, कागजहरू गर्नुभयो भने त तपाईँले ट्रिजहरू सेभ गरि नै हाल्नुहुन्छ है। सो that would be यो हाम्रोबाट जुन चाहिँ एउटा के भन्छ एन इनिसिएटिभ गर्नु पनि सक्छौँ कि if you go towards paperless and using ICT in our courts, in our offices, हामीले this will be our के भन्छ gift to the future generation कि okay, we are trying this, we tried this for the environment भनेर something to be proud of, okay? And not only we won't be gaining anything as in like अब के पनि हुँदैन, तर what we will gain is we will gain faster file processing. 70% is the minimum I'm showing, होइन, as per norms हेरिरहेको छु। अनि सेभिङ्स पनि 80% सेभिङ्स भनेर अब यो चाहिँ मैले वर्ल्ड वाइड यसो हेर्दाखेरि चाहिँ what they achieve is 80% of savings हुँदो रहेछ। Instant retrieval and environment preservation, that is the key thing that we are going around. अब once I talk about ICT enablement and the next logical step of paperless, there should be a mention of Sikkim judiciary, जुन चाहिँ हाम्रो Honorable High Court of सिक्किमले जुन चाहिँ स्टेप लिनुभएको छ पेपरलेस गभर्मेन्ट्स भन्नुभएर। अनि यसमा चाहिँ तपाईँ अनि हामीले we have to always remember that this is something that we have achieved in our time, होइन? हाम्रो सिनियरहरू आउनुभयो, they move from अब कस्तो कस्तो इन्भाइरोमेन्टबाट उहाँहरू अब talk about first establishing कोर्ट्सहरू गर्नुभयो, होइन? चिफ कोर्ट भन्नेहरू थियो पहिला, त्यसको बादमा टाइपराइटर, ह्यान्ड रिटनको बादमा टाइपराइटर आएर त्यति हाम्रो सिनियरहरूले to witness it, okay? त्यसको बादमा टाइपराइटरदेखि कम्प्युटर सिस्टममा आउनुभयो, त्यसमा some of us and our seniors were हुँदैछ। And now judiciary transforming from paper environment to a paperless environment. त्यो पनि we have to be proud of this, okay? And we have to always remember that we are all a part of this, of transitioning from a paper dependent judiciary to a paperless environment. Though issues थुप्रो छ, हामी मानिलिन्छौँ, there are lots of issues to be resolved, still under resolution, but still we have adopted paperless environment in the court, in the judiciary, and we are moving forward with it. And this generation was a witness to this movement. So it's a historic event for us, actually speaking, and we should be proud of this time that we are in. Okay. Abo, now when we're talking, I know that you all know this, but still, when we are talking about paperless courts, I have to show this. I have to tell you, inform you all ki there are paperless courts, how paperless courts are achieved for Sikkim भन्दाखेरि नम्बर वान चाहिँ तपाईँको e-filing, everything is filed online now, bar for some like अब यो चार्जसिटहरू कतिवटामा it's still under process भइरहेको छ, but to a large extent all the filing done by the learned advocates कति गभर्मेन्ट अर्गनाइजेसनहरूले चाहिँ ई फाइलिङ भइरहेको छ। So e-filing is mandatory, online filing is mandatory, all the documents are required to be updated, sorry, scanned and updated, digitized and updated, okay? And benches पनि जुन चाहिँ हाम्रो कोर्ट्स हुन्छ, कोर्ट्समा पनि all the learned judicial officers, the peshkars, the stenographers, they all have their own logins and everything is done digitally as of now. So this is one part of how we achieved the paperless courts. And number two would be virtual hearings. तपाईँले देखिरहनु भएको छ हाम्रो न्यायश्रुति अनि हाम्रो भी कन्सोल जुन चलिरहेको छ, होइन, we are utilizing these services to conduct online hearings. अनि ई साक्ष्य पनि it is in the pipeline, we are all working on it. These are all ways of achieving this virtual hearing and moving towards paperless environment, paperless courts for the court, paperless environment for the courts.
अब न्याय श्रुतिको कुरा गर्दाखेरि चाहिँ न्याय श्रुति is video conference system जुन चाहिँ it is connected with the ICJS, CCTNS ICJS जुन चाहिँ तपाईँले सोध्नु भन्नुहुन्छ, यो क्रिमिनल केसेसकोमा हुन्छ। सो एउटा कुरा चाहिँ will have to be very very careful about is, very careful about is हाम्रो न्यायश्रुतिमा चाहिँ, हाम्रो न्यायश्रुति, हामी न्यायश्रुतिमा चाहिँ याद गर्नुपर्छ कि गेल्सिङ कोर्टमा चाहिँ न्यायश्रुतिको उहाँहरूलाई पाइलट प्रोजेक्ट बनाएको छ। अनि हाम्रो म्याडम सुषमा उहाँ कोअर्डिनेटर हुनुहुन्छ अनि उहाँले she is heading this field होइन न्यायश्रुतिको। एन्ड इन्भेरिएबली हामी सबैजना पनि will have to get into it, but one thing we have to remember is न्यायश्रुतिको चाहिँ as far as I understand it is only related only for we can only conduct video conference for criminal cases, किनभने तपाईँको त्यो कज लिस्टहरू जेनेरेट भएको तान्छ एनजिडिजीबाट अनि उहाँहरूबाट पुल गरेर गर्छ। वेरेस फर भी काउन्सिलमा चाहिँ तपाईँले then you can take हाम्रो सिभिल केसेसहरूको video conferencing if the parties request, then त्यसो गर्दो रहेछ। सो पहिला चाहिँ हामी क्वाइट कन्फ्युज कि न्यायश्रुतिमा चाहिँ सिभिल किन आउँदैन भनेर हामी खोजिरहन्थ्यौँ, but it is like this रहेछ। न्यायश्रुतिमा चाहिँ ओन्ली क्रिमिनल आउँदो रहेछ अनि भी काउन्सिलमा चाहिँ you can use it for civil and criminal both, but since क्रिमिनलको लागि चाहिँ न्यायश्रुति छ, so we have to utilize that, and for civil V Council चलाइरहेको छौँ। यो this is how we achieve virtual hearing, okay. And अर्को इज ई सेवा केन्द्र। अहिले this is I think one of the hottest areas होइन, सबसे most visited areas for the courts. अब डिस्ट्रिक्ट कोर्ट गान्तोकमा कुरा गर्नु पऱ्यो भने उहाँहरूको यहाँको हाम्रो एकजना हुनुहुन्छ हाम्रो ई सेवा IT man power, उहाँले she is filing around 40 वटा जस्तो ई फाइलिङ गर्नु हुँदो रहेछ दिनमा होइन। ई फाइलिङ, रेजिस्ट्रेसन, नयाँ एडभोकेट त्यो सबै गरिरहनु भएको छ। सो ई फाइलिङ चाहिँ ई सेवा केन्द्र चाहिँ यस्तो जग्गा हो जहाँबाट चाहिँ the advocates come and उहाँले they utilize the services to conduct video conference, number one, number two to file online file cases, okay. So ई सेवा केन्द्रबाट यो सबै काम भइरहेको छ। सो ई सेवा केन्द्र चाहिँ ठिक टाइममा सेटअप भएको जस्तो लाग्यो पेपरलेसको लागि चाहिँ, as far as paperless concern, किनभने जति पनि एडभोकेट्सहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ यहाँनिर, उहाँले पेजेसहरू स्क्यान गरेर ल्याउनु भएको हुन्छ अनि स्क्यान गरेर अपलोड गर्ने काम चाहिँ यहाँबाट भइरहेको छ। अनि कतिजनाहरूको चाहिँ स्क्यान नभएकोहरू चाहिँ यहाँ आएर we have kept scanners for them, उहाँले त्यहाँ स्क्यान गर्नुहुन्छ, स्क्यान गरिवरिकन केसको लागि फाइलहरू उहाँले अपलोड गर्नुहुन्छ, फाइलिङहरू गरिरहनु भएको छ। सो जुन चाहिँ हाम्रो सिक्किमको पेपरलेस कोर्ट छ, three pillars, how three ways of how we have achieve this. Number one is हामीले ई फाइलिङ हाइकोर्ट, अनरेबल हाइकोर्टले ई फाइलिङ म्यान्डेटरी बनाइदिनु भयो, त्यसले गर्दाखेरि पेपरको कुरा आएन। One number two, virtual hearing, if the party demands request for virtual hearings using V Council or Nyayashruti, उहाँहरूले we are conducting virtual hearings. And number three, for the purpose of online filing, जतिजना एडभोकेट्सहरूको घरमा इन्टरनेट छैन या स्क्यानर छैन, उहाँहरू यहाँ ई सेवा केन्द्र आएर they are scanning, they are uploading and they are filing cases utilizing the services of e-Seva Kendra. E-Seva Kendraमा चाहिँ not only that, not only filing of cases, video conference पनि भइरहेको छ त्यहाँनिर चाहिँ। अब मैले तपाईँलाई if I want to talk to your Sikkim's path to digital excellence, because I think we can use the excellence here होइन, to a very large, to a very safe extent. And number one चाहिँ eCourts phase 1 project भयो होइन, that was in the way back to 20 कति हो, 2009, 10, 11 तिर होला। त्यति बेला चाहिँ इकोर्ट्स फेज 1 प्रोजेक्ट भयो। यति बेला चाहिँ के भयो भने फर्स्ट चाहिँ उहाँले यो सर्भर रुम्सहरू बनाउनु भयो, कम्प्युटर्सहरू, नयाँ कम्प्युटर्सहरू दिनुभयो, प्रिन्टर्सहरू दिनुभयो, though it was dot matrix त कतिवटा त्यति बेला होइन, बट दिनुभयो। So we started off with printers, dot matrix प्रिन्टर्सहरू, we started off with server रुम्सहरू बनाउनु थाल्नुभयो, कम्प्युटर रुम्सहरू बनाउनु थाल्नुभयो। यो सबै चाहिँ इकोर्ट्स प्रोजेक्ट चाहिँ ई कमिटी, सुप्रिम कोर्ट अफ इन्डियाको ई कमिटीले फाइनेन्स एन्ड फन्ड गर्नुभएको for all the subordinate judiciary in India उहाँले गर्नुभएको। So these are in phases. Phase 1मा चाहिँ computerization of court complexes, local area त्यो ल्यान्डहरू सेटअप भयो, त्यहाँदेखि बेसिक केसहरू उयो गर्नु थाल्यो होइन, अपलोडहरू गर्नु थाल्यो, ओके। त्यसको बादमा चाहिँ सुरु भयो। अब त्यहाँदेखि फेज वान आयो, त्यहाँदेखि फेज टूमा अझै त्यसलाई उहाँहरूले इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्टमा अझै जोड गर्नुभयो। त्यहाँदेखि कम्प्युटर्सहरू अझै दिनुभयो, स्क्यानर्स, प्रिन्टर्सहरू अझै दिनुभयो, त्यहाँदेखि टिभिजहरू आयो थाल्यो, त्यहाँदेखि यो प्रोजेक्टर्सहरू आयो, ओके। त्यहाँदेखि फेज थ्री भयो। त्यहाँदेखि फेज थ्रीमा अहिले झन् नयाँ अब now we are receiving more televisions. यो टेलिभिजन चाहिँ तपाईँहरू सबैले चलाइरहनु भएको छ, होइन, आफ्नो आफ्नो कोर्ट रुममा कोर्ट डिस्प्ले, केस कल गर्ने लागि, बाहिर लागि, अनि ओभरहेड प्रोजेक्टर्सहरू आइरहेको छ। एन्ड we have specialize स्क्यानर्सहरू आएको छ, प्रिन्टर्सहरू आएको छ, यो सबै आएको छ। Then ई कमिटीले त्यसको बादमा उहाँहरूले सिआइएस सुरु गर्नुभयो, होइन, implementation of case information system। त्यहाँदेखि ई फाइलिङ पोर्टल्सहरू उहाँले सुरु गर्नुभयो। This was the start. And अहिले चाहिँ now we have gone towards अब पेपरलेस इन्भाइरोमेन्ट जाँदाखेरि we are going towards digital बेन्चेसहरूमा गइसकेको छौँ हामी, with the use of DXICM गएको छ, होइन। सो यो सबै गरेर चाहिँ we were able to achieve paperless governance. Excuse me, yeah. Okay, so अब when we talk about paperless courts for the Honorable High Court of Sikkim अनि हाम्रो सबर्डिनेट कोर्ट्सको सिक्किममा हामीले we cannot forget that we were able to achieve all of this because of the help, immense help tendered to us or extended towards us by the eCourts project. Because अब see, तपाईँले if you want to go towards paperless environment, then you'll require, होइन, computers चाहिन्छ, infrastructure चाहिन्छ, network चाहिन्छ, man power चाहिन्छ। यो सबै कुराहरू चाहिँ हाम्रो इकोर्ट्स प्रोजेक्टमा आइरहेको थियो। Phase 1, phase 2, phase 3 यो प्रोजेक्टले आउँदा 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 आउँदै चाहिँ then once we all realized, Honorable High Court realized that now we have everything in place, the only next logical step would be to transition to paperless. So त्यसले गर्दाखेरि that's how we were able to transition to a paperless environment. So when we are talking about paperless environment, हाम्रो स्टेटको while we are आफ्नो like खुसी भएर we are happy that we are like the first state judiciary in India to transition towards paperless, we have to also realize that यो सबै चाहिँ it was how it was brought about because of the eCourts project, because of the e-committee, so because of all the hardware that we received. Okay, so this is something that the हाम्रो past चाहिँ once we look to the future, once we are looking towards the future, हाम्रो past चाहिँ we should not forget. Okay, अर्को now मेरोमा यो चाहिँ last, this will be the last slide for my, this is slide number 11. And यो चाहिँ के हो भन्यो भने this is what I have made के एउटा plan for officer and staff, and कसरी चाहिँ how can we achieve moving towards paperless environment in a step by step way भन्छ नि। त्यति बेला चाहिँ के हो भन्दाखेरि अब रोल भन्दाखेरि मैले फर्स्टमा भन्यो भने डेस्क स्टाफ, क्लर्क्स भने होइन, क्लर्क्स, डेस्क स्टाफ र क्लर्क्स भन्नाले चाहिँ तपाईँको के हुन्छ भने जति पनि हाम्रो एलडिएज, युडिएज हुनुहुन्छ, ओएस, एचए हुनुहुन्छ, त्यहाँदेखि अब यता के भन्छ एकाउन्ट्समा तपाईँहरूको सिनियर एकाउन्टेन्टसम्म, त्यहाँदेखि तपाईँको आफ्नो जुडिसियरीमा, जुडिसियरी त तपाईँले गर्नु परेन, यति आउँछ। त्यहाँदेखि हाम्रो लाइब्रेरी सेक्सनमा आउँछ, त्यहाँदेखि रेकर्ड सेक्सन पनि पऱ्यो, रेकर्ड सेक्सनमा आउँछ। यो सबै चाहिँ हाम्रो जुन चाहिँ यो हाम्रो फर्स्ट लेभल स्टाफहरू हुनुहुन्छ, उहाँले जति पनि आउँछ, जति पनि करस्पोन्डेन्स आउँछ, आजकल जति मेलहरू आउँछ, यो सबै पिडिएफमा आइरहेको हुन्छ होइन। It is already digitize होइन। So what is required is त्यसलाई नै हामीले डाउनलोड गरेर we utilize that which is already digitize होइन। त्यहाँदेखि हामीले या त हामीले यसलाई डिजिटाइज गर्न लागि स्क्यानहरू गर्न सक्छौँ, त्यसो गर्दाखेरि अनि हामी एउटा जग्गामा सेभ गर्न सक्छौँ, या त हामीले we can process that file होइन। यो चाहिँ अहिले हामीले कसरी गरिरहेको छौँ भन्दा यो युनिफाइड फाइल ट्र्याकिङमा चाहिँ we are utilizing this. यो फर्स्ट लेभल छ नि हाम्रो डेस्क स्टाफले गरिरहनु भएको हो, यो चाहिँ हामीले गरिरहेका छौँ।
अनि अर्को चाहिँ जुन चाहिँ नोट्सहरू बनाउनु थाल्छ, जस्तो अब आफ्नो सेक्सनल हेडहरूले गर्नुहुन्छ, त्यो जुन चाहिँ नोट्सहरू बनाउनुहुन्छ, डिजिटल साइनहरू गर्नुहुन्छ। अनि यो 24 our टाइमलाइनमा चाहिँ यो चाहिँ अब मैले चाहिँ अब बेस्ट केस सिनारियो दिएको, 24 घन्टामा चाहिँ काम घुमेर आइपुग्नु पर्ने भनेर। सो हो, यसो गर्दाखेरि चाहिँ अब आफ्नो सेक्सनल हेडले चाहिँ नोट्सहरू बनाउन सक्नुहुन्छ, मुनिको नोट्सहरू बनिँदै आउँछ, then you can sign it, भेरिफाईहरू गर्न सक्छौँ, ड्राफ्टहरू, what ever we do, जुन चाहिँ हामी फाइल नर्मल फाइल मुभमेन्टमा गर्छौँ। ओके, अनि त्यसको बादमा चाहिँ हामी जुन चाहिँ डिपार्टमेन्टको हेड हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन चाहिँ हामीले हाम्रोमा भन्दाखेरि एचओडी हुनुहुन्छ, उहाँलाई हामीले फाइलहरू पठाउँछौँ, फर एप्रुभल गर्नु पठाउँछौँ, अनि एप्रुभल पठाउँछौँ। अनि त्यहाँदेखि उहाँले साइनहरू गर्नुहुन्छ, डिजिटली साइनहरू गर्नुहुन्छ। त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने, अघि मैले भनेको छु, जुन चाहिँ यो युनिफाइड फाइल ट्र्याकिङमा चाहिँ एउटा ड्यासबोर्ड बनिएको छ, त्यसमा चाहिँ कुन चाहिँ सेक्सनबाट कति फाइल्सहरू आउँदैछ, कुन सेक्सनबाट, त्यो सबै हेर्नु सक्नुहुन्छ। कहाँनिर अड्किँदैछ, बटलनेक कहाँ छ, कसले फाइल प्रोसेस गर्दैछ, कसले कम्ती गर्दैछ, कसले ज्यादा गर्दैछ, everything can be seen. So यसमा चाहिँ एउटा very very transparent, 100% transparent audit trail जस्तो बस्छ, तपाईँहरूले यो याद गर्नु सक्नुहुन्छ। अनि जुन चाहिँ IT सेलको काम हुन्छ होइन, अब आइटीले चाहिँ के गर्छ भन्दाखेरि एक नम्बर आइटीले तपाईँको यो सफ्टवेयर बनाइदिन्छ या जुन चाहिँ मुभमेन्टको प्रोसेस गरिदिन्छ। त्यहाँदेखि साइबर हाइजिन भन्दाखेरि तपाईँको डेटा क्लिन हुनुपर्छ, तपाईँको ब्याकअप कहाँ बस्ने, कसरी बस्ने, आफ्टर ड्यु कन्सल्टेसन, अनि कस्टको कुराहरू आउँछ। त्यो सबै गरिकन डेटा ब्याकअप कसरी बस्छ, तपाईँले स्टाफहरूलाई यो ट्रेनिङ सिकाउनु, चलाउनु कसरी सिकाउनु हुने, यसलाई यसको प्रोसेस कसरी हो सिकाउनु हुने, यो सबै काम आउँछ। सेक्युरिटीको काम हाम्रो आउँछ। हाम्रो जुन चाहिँ सर्भर, किनभने यो चाहिँ अब तपाईँको डिपेन्डेन्ट भित्र यो इन्ट्रा अफिस हो, त्यसले गर्दाखेरि इन्ट्रा भित्रपट्टि जुन चाहिँ सर्भर एउटा सर्भरमा यो होस्ट भएको हुन्छ, त्यो सर्भर चाहिँ 100% अप हुनुपर्छ। यो अफ अन डाउन हुने, डाउन भनेको अब नेटवर्क केही इस्यु भयो भने या सर्भरमा केही इस्यु भयो भने, बत्तीमा केही इस्यु भयो भने चाहिँ तपाईँको यो काम गर्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि आइटीको काम त्यही हुन्छ कि यो सर्भर चाहिँ अप हुनु पऱ्यो as far as possible, backup चल्नु पऱ्यो, त्यहाँदेखि डेटा क्लिन हुनु पऱ्यो, ब्याकअप हुनु पऱ्यो डेटा, अनि ट्रेनिङहरू दिने चाहिँ आइटीको काम हुन्छ। ओके, सो यो चाहिँ हाम्रो थियो आइसिटी र पेपरलेस गभर्नेन्स चाहिँ कसरी चल्न सक्छ, how can we achieve भने। This is like एउटा आइडियल सिचुएसन मैले तपाईँहरूको अगाडि पुट गरेको हो, so that we can look towards something. Now that we have achieved paperless courts, I think we should also be looking towards paperless court environment, judiciary, paperless judiciary त तपाईँको सुरु भयो हाम्रो। Now paperless courts पनि how can we achieve? I think this is one idea that I have floated. Maybe you तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ, you have more ideas, you could improvise on this, improve on this, give better ideas, give better feedback होइन। So this is an idea which I have floated, तपाईँहरूको अगाडि I have floated before you. So तपाईँहरूलाई I request you to kindly look into it, have a thought, give it a thought, so that हामीहरू यसको अगाडि अगाडि हामी बढ्न सक्छौँ। So with this I come to the end of the second session. Okay, and now it is already 11:43. So if you could keep a gap of around 10 minutes with the permission of the Sikkim Judicial Academy, because I also need to do some work. 10 minute दिनुभयो भने, is it possible to get 10 minutes break, please?
Yes, I think we can come back at 12, maybe after 15 minutes.
Yes, that will be great, sir. Thank you. So, तपाईँहरू, all the participants, kindly note that we have a break till 12 noon. हो, त्यहाँदेखि आउनुहोस् kindly. Then I just have one session, one presentation with you. Then we'll finish the presentation by 12:30. I think we'll finish, provided तपाईँहरू you come at around 12 है। Thank you very much, and we'll meet at 12. Okay. Just give me 1 minute. I'm setting it up. Okay. Thank you again to everyone for attending, coming back to attend this meeting. And this brings to the end of to the last presentation that I have you for all of us, in fact.
And which would be again ICT in office. I have some more data to share with you. I have some more presentations to share with you, and it might, at the cost of repeating myself, but see, this is you have to understand, we have to understand that it is an ECT program, e-computer course training program, wherein I am required to impart training to our court staff, to our officers on the benefits of, on the use of ICT for the courts, and to utilize the hardware and the infrastructure and the services which are available to us. So unless I keep on repeating myself, I believe sometimes we forget that we are required to utilize ICT and how we are required to utilize ICT. So with this, I'll take you all to my third presentation for the training program. Please let me know if the screen is, you can't see the screen. Okay, can we all see the screen?
Yes, sir, it's visible.
Okay. And now this is a very short slide, and as I've already informed you, it will sound repetitive, but I do not mind it because I have to inform my friends, my colleagues on the use of ICT in office and how we can achieve it and why we are required to fully onboard ourselves with the ICT environment. So this topic would be information communication technology for offices. The only thing I am concerned right now would be the offices would mean the district judiciary, and how to boost efficiency and go paperless. Okay, so again over here we have Sikkim Courts as a model because we have no other model to refer to. Sikkim Court is what we refer to as the model because the main reason being we are at ground zero. We know what is happening. We know what we can achieve and what are the shortcomings, shortfalls. So because of that, Sikkim Courts is kept as the model in my presentation. So the first thing I've written over here is paper drains time. This is एकदमै मलाई what I feel is this is something which hits me very, it's in the best places. The reason being, if I need to make a note on paper with my pen, write it down, handwrite it down, then it'll take a lot of time. The reason being, number one, एक त handwriting राम्रो छैन, and number two, त्यो लेख्दाखेरि we are so used to typing it that we can't have words, we don't have the words that is coming to our mind, होइन? So in a way, in a sense, in a huge sense, paper does drain my time. I prefer to type. अर्को कुरा चाहिँ, if I need to write something, the first thing I will need is I need to locate the file. मेरो फाइल चाहिँ कहाँ छ, त्यो मेन फाइल चाहिँ कहाँ छ खोज्नु पर्यो, because I cannot have multiple files on the same topic, होइन? That is not done. That is professionally पनि हुँदै हुँदैन त्यस्तो। त्यस्तो काम त्यस्तो चाहिँ गर्नु थाल्नुभयो भने चाहिँ then we should understand. Yesso when I look at the file and मैले अगर एउटै टपिक एउटै सब्जेक्टमा चाहिँ मैले अब पाँचवटा कि छवटा फाइल बनाएको छु भने चाहिँ that shows how unprofessional I am and how ill trained I am. Okay, so as far as possible we should have everything in one file. File चाहिँ मोटो भएर गयो हुँदैछ भने चाहिँ I think around after a certain number of pages we are required to segregate, part the file. Okay, part 1, part 2, part 3 गरेर गर्नुपर्छ। Those are all what we learn and common sense हो त्यो कुरा। But multiple files बनाउनु हुँदैन, मल्टिपल फाइल्सहरू बनाउनु चाहिँ हुँदैन। त्यो चाहिँ it goes against ethics and against practices, because भोलिको दिन तपाईँले फाइल ट्रेस गर्नु खोज्दाखेरि एउटा पनि ठिक जग्गामा पाउँदैन।
सो फर्स्ट टाइम जब फाइल लेख्नु खोज्दाखेरि तपाईँले पहिला त त्यो खोज्नु पऱ्यो फाइल, होइन? खोज्दै टाइम जान्छ। त्यसको बादमा त्यहाँदेखि तपाईँले अब कतिवटा पढ्नु पऱ्यो भने खोज्नु पऱ्यो, फेरि फाइल पल्टाउनु पऱ्यो, होइन? त्यसले गर्दाखेरि तपाईँको धेरै टाइम जान्छ, जहाँ चाहिँ तपाईँ फाइल खोज्नुपर्छ, फाइल पल्टाउनु पर्छ। अनि यो सबैले चाहिँ तपाईँको टाइम वेस्ट हुन्छ, which we could do, which could be spent doing something more productive हाम्रो विचारमा। अनि अर्को कुरा, यसमा म एउटा तपाईँहरूलाई भन्नु चाहन्छु कि एउटा कुरा चाहिँ we have to be very very aware is अहिलेको यो एआईको जमानामा चाहिँ most of the notes चाहिँ तपाईँको एआईले लेखिरहेको छ, हामी देखिरहेको छ, होइन? नराम्रो होइन, यो लेख्नुपर्छ। You have to utilize artificial intelligence to write notes. अनि but there is something called customization पनि हुन्छ नि, होइन? कपी पेस्ट गर्नु चाहिँ डरलाग्दो, it is a very dangerous thing, किनभने तपाईँ you should understand one thing, जो मान्छेले पढिरहेको छ एन्ड एआईको चाहिँ ल्याङ्ग्वेज चाहिँ सबै एउटै खालको हुन्छ है। यसो मान्छेले पढ्यो भने बुझिहाल्छ, यो त एआई आएको रहेछ। Nothing bad in it, but you have to customize your AI write up note. Note चाहिँ तपाईँ लिनुहोस्, मेन फ्रेम चाहिँ ब्याकबोन चाहिँ लिनुहोस्, अनि त्यसको माथि चाहिँ you have to write your own stuff, होइन? अलिअलि थप्नुहोस्, के के गर्नुहोस्, that will make it personal हुन्छ and that will help utilize your AI in a better way. मैले यो किन एक्जाम्पल लिइरहेको छु भने चाहिँ because you can't think कि नोट्स चाहिँ एआईले लेख्नु हुँदैन भन्ने होइन। नोट्स लेख्नुपर्छ। If it is helping you, you have to write. यो चाहिँ तपाईँले you utilising ICT, होइन, information communication technology to save time. You're saving time utilizing ICT. So this is one of the के भन्छ यो तपाईँको aims and objectives of ICT नै हो। चलाउनुहोस्, but you have to make sure, you have to try and see that त्यसलाई चाहिँ तपाईँले कस्टमाइज गर्नुहोस् so that you make it more point specific and more custom हुनुपर्छ, कस्टमाइज हुनुपर्छ। अब when I'm talking about time and cost losses when you're using paper, मैले यो चाहिँ तपाईँको एउटा एभरेज लिइरहेको छु रिप्रेजेन्टेसन है। एउटा फाइल मुभ गर्नु लागि चाहिँ तपाईँले यो राइट साइडमा हेर्नुभयो भने चाहिँ, एउटा फाइल मुभ गर्नुभयो भने चाहिँ, नर्मल फाइल मुभ गर्नुभयो भने चाहिँ from start to finish one circle हुन्छ नि, start from A, go to B, C, D, लास्टमा कम ब्याक टु ए हुन्छ नि है। त्यो चाहिँ वान सर्कल भन्छ कि। त्यो लाइन चाहिँ तपाईँको मिनिमम 10 दिन लाग्दो रहेछ यसो हिसाब गर्दाखेरि चाहिँ। कति त अझै लामो लाग्छ ड्यु टु अब कतिवटा कन्सटेन्ट्सले गर्दाखेरि, या कतिवटा चाहिँ अझै लामो लाग्छ किनभने यो बटलनेक्सले गर्दाखेरि कतिवटा सेक्सनमा जान्छ, त्यो फाइल त्यहीँ नै भुलिन्छ, त्यहीँ हराउँछ, होइन? So those are bottlenecks, okay? Red tape भन्छ त्यसलाई, रेड टेपिजम भन्छ। यो तपाईँले जुन चाहिँ सुन्नुहुन्छ नि वर्ड रेड टेपिजम अरे, बटल नेक्स भन्छ, यो हामी सुन्छ अनि हामी आफै हाँस्छ, होइन? पिक्चरमा हेर्दाखेरि, मुभिजहरूमा हेर्दाखेरि हेर्छ, बट लास्टमा चाहिँ हाम्रै जग्गामा नै we are के भन्छ यो, we are the ones who are utilizing, using all these features in the bureaucracy के हो, like red tapeism and bottlenecks. File आउँछ हाम्रोमा, हामी हराइदिन्छ, हामी चलाउनु भुलिन्छ, सो त्यो चाहिँ डिले गर्छ। So in an average तपाईँले हेर्नुभयो भने एउटा फाइल चाहिँ फ्रम स्टार्ट टु फिनिसमा चाहिँ 10 दिन जस्तो टाइम लाग्दो रहेछ। त्यहाँदेखि 22% तपाईँ हेर्नुभयो भने चाहिँ 22% जस्तो मान्छेले चाहिँ जस्तो टाइम चाहिँ तपाईँको त्यो पेपर ह्यान्डलिङमै हुन्छ। पेपर निकाल्नु, पेपर खोज्नु, पेपरलाई दुलो बनाउनु, कतिवटाले टाल्छ है, कतिवटाले मिलाउँछ, खोज्नु, यो सबै पेपर ह्यान्डलिङमा चाहिँ 22% of the work चाहिँ यसमै जाँदो रहेछ। अब तपाईँले यसलाई कन्भर्ट गर्नु भने, अफिस आवरमा तपाईँ कन्भर्ट गर्नु भने 15 to 30% एभरेजमा चाहिँ एकजना मान्छेले चाहिँ दिनभरिको अफिसमा नै 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30, 3:30, 7 घन्टामा चाहिँ 15 to 30% चाहिँ तपाईँको पेपर खेलाउनै टाइम लाग्दो रहेछ, ओके। अनि अर्को कुरा चाहिँ जब पनि त हामीले पेपर चलाउन थाल्छौँ, पेपर चलाउन थाल्यो भने चाहिँ कस्ट आउँछ। यो चाहिँ मैले यो हाम्रो डिस्ट्रिक्ट कोर्ट गान्तोकको फाइनेन्सियल इयर 25-26, अहिले जुन चाहिँ उयो छ, 25-26को मैले यो डेटा लिएको छु। कम्ती हुँदैन, यो ज्यादै हुन्छ, तर मैले कम्ती नै पाएँ डेटा, त्यसले गर्दा जति पाएँ त्यति लिएको छु। A4 size paper मात्रै 400 प्याकेट चलेछ है। अब एक प्याकेटमा तपाईँको कतिवटा हुन्छ, सरी, A4 page, A4 प्याकेटै 950 packets चलेको छ भने A4 जुन चाहिँ ग्रिन पेज, ग्रिन पेपर हुन्छ, त्यो 45 प्याकेट्स चलेको छ। अनि एफएस पेपर 50 प्याकेट्स चलेको छ। अनि note sheet 54 packets in a year चलिरहेको छ, इन अ फाइनेन्सियल इयर है। अनि मिनिमम यसको चाहिँ तपाईँको 1,50,000, 1,50,000 भन्दा कम्ती चाहिँ आएको छैन हाम्रो यो कस्ट चाहिँ। It is not less than this. मैले यो कस्ट चाहिँ मैले साह्रो हिसाब मिलाउनै सकिनँ, किनभने रेटहरू मैले उयो गर्नु सकिनँ, त्यसले गर्दाखेरि यति आउँछ होला भनेर। बट मैले यसो हिसाब गर्दाखेरि मोर देन 2 ल्याक्स जस्तो हुँदो रहेछ खासमा चाहिँ हिजो अघि बिहान हेर्दाखेरि चाहिँ। सो यति चाहिँ हामीले यो पेपर चलाएर चाहिँ हाम्रो खर्च भइरहेको छ, हामीले यो याद गर्नुपर्छ। अनि जब पनि हामी बोटलनेक्सको कुरा गरिरहेका छौँ, सबै जग्गामा चाहिँ तपाईँहरूले याद गर्नुभयो भने चाहिँ in every work environment there will be instances where files are delayed due to bottlenecks, and no one will be able to explain where the bottleneck is occurring and who is responsible for the bottlenecks. But then now if you are going to talk about ICT enablement, infusing ICT in work environment, office work, if we utilize ICT, then it is a very clear, we get a very clear picture as to see where the files are being held up, where the files are getting lost, or who is processing the files, who is processing the most files, who is giving prompt response to the files. यो सबै देख्न सक्छौँ। So in a way, what happens is, एक दिन दुई दिनमा नहोला, बट आफ्टर एक महिना जस्तोमा once the person, the whole section, the whole office knows that okay, we are being monitored, how the file is moving, where the files are being lost, or bottleneck कहाँ क्रिएट भइरहेको छ भनेर once we understand that, then I think everyone will make an effort to see that the files are not lying in their desks or in their system for too long. So this is one way of achieving faster time, efficiently using our office work, office time. Okay, because time is तपाईँलाई याद छ, भेरी इम्पोर्टेन्ट हुन्छ। एक दिन दुई दिनले गर्दाखेरि तपाईँको के कटहरूमा भने बोटलनेक लिमिटेसन बार हुन्छ होइन, आरटिआईको तपाईँको 30 भन्दा ज्यादा गऱ्यो भने पैसा दिनुपर्छ। So these are all examples. अब एक दिन दुई दिन चाहिँ तपाईँले भन्दा हामी सोच्दा होला के हुन्छ भने त होइन, बट 1 or 2 days, एक दिन दुई दिनले पनि धेरै भिन्नता हुन्छ, डिफ्रेन्स हुन्छ। त्यसले गर्दाखेरि टु सी कतिजना त we all, some of us try, all of us try to see that there are no bottlenecks. However, despite trying our best, कतिवटा कतिवटा कारणले गर्दाखेरि बोटलनेक्स भइहाल्छ। अनि त्यति बेला हुँदाखेरि चाहिँ this will be a tool wherein when we utilize ICT enablement गरेर चाहिँ we can see where the bottlenecks are happening, where the bottlenecks are created, which section is where the bottlenecks are created and which section is responsible for it. अनि यसमा फेरि I can take an example of हाम्रो यो जुन चाहिँ unified file and email tracking system भनेर छ। यसमा चाहिँ तपाईँको एकदमै भेरी भेरी क्लियरली देखाउँदो रहेछ कि तपाईँको कहाँनिर फाइलहरू अड्किरहेको छ, कहाँनिर बोटलनेक्सहरू क्रिएट भएको छ भनिकन। अनि अर्को चाहिँ तपाईँको you can also track your files होइन। तपाईँको अगर आइसिटी भने ट्र्याकिङ त भइहाल्छ, तपाईँको फाइल कहाँ पुगेको छ तपाईँले ट्र्याक गरिसक्नुहुन्छ। अनि हामीले यो अर्को कुरा के हुन्छ भने डुप्लिकेसनहरू पनि हामी धेरै नै रिड्युस गर्न सक्छौँ। डुप्लिकेसन एज इन because अब सबै फाइल त जुन चाहिँ फाइल मुभ भइरहेको हुन्छ, कोही बेला के हुन्छ भने एउटा फाइल काम गर्ने पर्ने हुन्छ, अनि आजको दिन हामीले गर्छौँ अनि आफै बिजी हुन्छ, त्यहाँदेखि 3-4 दिन बाद फेरि त्यो चिठीबाट के भन्छ सिस्टमबाट प्रिन्ट भएर आयो अरे हो, यो चिठी यस्तो यस्तो गर्नुपर्छ, अनि चिठी आयो, फेरि हामीले केही नसोचिकन फेरि फाइल मुभ गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रोमा डुप्लिकेट काम हुनसक्छ। अनि त्यो चाहिँ किन भएको भन्दा because we do not have an idea कसरी गर्नु। बट वेरेज अब यो ट्र्याकिङ सिस्टम या यो हाम्रो ओभरभ्यू छ भने चाहिँ यसो हामी लगइन गरेर हेर्दाखेरि कुन कुन फाइल क्रिएट भएको छ, कहाँ गएको छ हेर्दाखेरि अलिकति भए पनि मेमोरीलाई जग हुन्छ कि ए ओके यो काम हामीले गरिसकेको छ भने। So that will reduce duplicacy and thereby saving us time होइन। अनि त्यसको बादमा चाहिँ हाम्रो फाइल राउटिङहरू रुट जुन चाहिँ हुन्छ हाम्रो उल्टा जग्गामा कोही कोही बेला फाइल पठाइरहेको, अब कोही बेला हामीले फाइल कुन सेक्सनमा पठाएको हुन्छ अर्कोमा गएको हुन्छ, त्यो फाइल त्यहाँ अड्केर बसिरहेको हुन्छ। And that section is not responsible because उहाँको त्यो फाइलै होइन। सो त्यहाँ बसिरहेको हुन्छ। वेयरएज अब अगर if we have utilize ICT लगाएको छौँ भने त चेक गर्नु सक्छौँ नि होइन, कुन चाहिँ सेक्सनमा गएको छ अनि कहाँ बसेको छ। Then we can send someone and get the file and then route to the correct section. So these are all हामीले यो कसरी हेर्नु सक्छौँ, आइसिटी चलायो भने चाहिँ हामी कसरी काम गर्न सक्छौँ instead of relying on man power. मान्छेलाई साह्रो मान्छेमाथि भरोसा गर्नु पर्दैन अनि we can use ICT to do all this things. अब अर्को चाहिँ मैले the topic I have taken here is आइसिटीलाई चाहिँ कसरी तपाईँ डिफाइन गर्नुहुन्छ भन्नुहोस् होइन। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई चाहिँ तपाईँहरूले in our work environment how do you define ICT भन्दाखेरि अब आइसिटीको चाहिँ it has a very very broad meaning. Okay, ICT चाहिँ अब तपाईँको एउटा यस्तो चिज हो, यस्तो काम हो या त यस्तो प्रोसेस हो जुन चाहिँले चाहिँ हामीले केसहरू, सरी हाम्रो केस त डिजिटाइज भइरहेको छ होइन। केस डिजिटाइज भन्दाखेरि स्क्यान अपलोड भइरहेको छ। हाम्रो अफिसको कामहरू पनि स्क्यान अनि अपलोड गर्न सक्छौँ सो फार एज हाम्रो अहिलेको पेन्डिङ काम हो नि। त्यसको बादमा चाहिँ हामीले अनलाइन क्रिएट गर्न सक्छौँ। त्यसलाई हामीले क्रिएट गरेर हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ भन्दाखेरि सेभ गर्न सक्छौँ, रिट्रिभ गर्न सक्छौँ, प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्ट गर्न सक्छौँ, त्यसलाई सेक्योर जग्गामा राख्न सक्छौँ, त्यसको इन्फर्मेसनहरू हामी लिन सक्छौँ, कहिले क्रिएट गरेको, के कसले एडिट गरेको होइन। स्क्यान गरेको सामान चिजहरूलाई हामीले त्यसलाई के भन्छ ओसिआर भन्छ, ओसिआर हामीले त्यसलाई रिट्रिभ गर्न सक्छौँ। अनि हामीले त्यसलाई जुन चाहिँ यो इमेल एन्ड कोलाबोरेसन प्लेटफर्म भन्दैछौँ, यसलाई जस्तै हामीले गरेको जस्तै यहाँनिर रामभाइले गर्नुभएको जस्तो हामीले यो इमेललाई चाहिँ हामीलाई निकालेर चाहिँ यो ट्र्याकिङ सिस्टममा हामीले हाल्न सक्छौँ, माने इन्फर्म रिले गर्न सक्छौँ हामी होइन। र अब मान्छे प्रिन्ट गरेर कागज बन्डल बोकेर कुदिरहनु भन्दाखेरि उहाँहरूले यो इन्फर्मेसनलाई रिले गर्न सक्नुहुन्छ। अनि रिले गर्दा के हुन्छ तपाईँले सोध्नु त्यो अस्तिको त्यो चिठी मलाई दिनु नि भन्नुहुन्छ होइन। कतिजना त्यसै हुन्छ होइन, कम्प्युटर सेक्सन के अरे इमेलको जग्गामा आउनुहुन्छ अनि अस्तिको यो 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 चिठी हाम्रोमा हराएछ त्यो दिनुहोस् न भन्दाखेरि तपाईँहरू आउनु जानु टाइम खोज्नु टाइम, त्योभन्दा बेस्ट के हुन्छ, यो अगर तपाईँको यस्तो file tracking system, email tracking system छ भने तपाईँहरूको आफ्नै यहाँ इनबक्समा बसिरहेको हुन्छ, आफ्नो एट your own convenience तपाईँले निकालेर खोज्नु सक्नुहुन्छ। You do not have to rely on इमेलको सेक्सनमा, कम्प्युटर सेक्सनमा आइरहनु पर्दैन, तपाईँहरूको टाइम सेभ हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको स्टोर भएको हुन्छ, त्यसले गर्नु सक्नुहुन्छ। अल this things त यो सबै चाहिँ तपाईँको आइसिटी हो। आइसिटी भनेको not only computer, not only printer, not only मान्छे होइन, यो जति पनि तपाईँहरूले काम गरिरहनु भएको छ, यो एट स्टेनोग्राफर्सहरू हेर्नुभयो भने उहाँहरू जुन चाहिँ अर्डर्सहरू बनाइरहनु भएको छ अनलाइन, हामी स्टाफहरू हो भने जतिजना हामीले यो अब यो लिब्रे अफिस राइटरमै टाइप गरिरहेको छौँ, यो सबै आइसिटी नै चलाएको हो। यो all portions parts of ICT. अनि अब यसलाई इन अ ब्रडर सेन्स चाहिँ आइसिटीलाई चाहिँ हामीले युटिलाइज कसरी गर्ने भन्दाखेरि चाहिँ अल this ways के माने फाइल ट्र्याकिङ सिस्टम बनाउने, डिजिटल फाइल मुभमेन्टहरू गर्न सक्ने। This is what defines an ICT in the full form, बुझ्नुभयो? Not only scanning वानिङ मात्रै होइन, तपाईँहरूले जुन चाहिँ काम गरिरहनु भएको त्यो डेस्कमा बसेर आफ्नो टाइप गरिरहनु भएको त्यो पनि आइसिटी नै आउँछ। It's use of ICT but in a smaller sense. अनि यसलाई चाहिँ ब्रडर सेन्समा लिनु हो भने चाहिँ तपाईँले if you transition towards paperless courts जानुभयो भने चाहिँ you are enabling ICT in the court environment. अब मैले तपाईँलाई एउटा यो फिगरहरू मैले क्रिएट गरेको छु, पर्सेन्टेज क्रिएट गरेको छु। यो चाहिँ एउटा फाइल अगर तपाईँहरूले आइसिटी एडप्ट गर्नुभयो भने अहिले आइसिटी एडप्ट त हाम्रो अनि तपाईँको, हाम्रो अनि तपाईँको चाहिँ कहाँसम्म सीमित छ भने हामीले अहिले टाइप गर्नु मात्रै काम चलाउँदैछौँ, हाम्रो लिब्रे अफिसमा हामीले टाइप मात्रै गरिरहेको छौँ होइन। तर अगर हामीले आइसिटी एडप्ट गरेर चाहिँ जुन चाहिँ अब हामीले यो ट्रान्समिसन पनि के अरे सफ्ट कपीमा गर्न थाल्यौँ भने चाहिँ जुन चाहिँ फाइलको प्रोसेसिङ टाइम छ टिपिकली तपाईँले 45% जस्तो रिड्युस गर्न सक्नुहुन्छ। भन्दाखेरि तपाईँको काम 45% छिटो हुन्छ होइन। त्यहाँदेखि पेपर मुभमेन्ट अनि कपिज, पेपर मुभमेन्ट भन्दाखेरि तपाईँको जुन चाहिँ तपाईँको अब once you are using digital चलाउनु भयो भने त तपाईँको पेपर मुभमेन्ट धेरै कम्ती हुन थालिहाल्छ। त्यहाँदेखि कपिजहरू तपाईँको जुन चाहिँ हाम्रो कपी सेक्सनहरूले माग्नु थाल्छ, त्यो पनि तपाईँले जुन चाहिँ यो डिजिटलमा गर्नु थाल्नुभयो भने चाहिँ जति तपाईँको काम चाहिँ जुन चाहिँ ढिलो भइरहेको छ, त्यो चाहिँ ढिलो जुन चाहिँ काम ढिलो भइरहेको हुन्छ फिजिकल बाउन्ड्रिजहरूले गर्दाखेरि आइसिटी चलाउनु भयो भने चाहिँ तपाईँको 55% जस्तो चाहिँ एप्रोक्सिमेट फिगर चाहिँ 55% जस्तो चाहिँ तपाईँको यो ढिलो चाहिँ कम्ती हुन्छ भन्दाखेरि तपाईँको 55% बढ्छ जस्तो हुन्छ है। त्यहाँदेखि तपाईँले जुन चाहिँ फाइलहरू तपाईँ रिट्रिभ गर्नु सक्नुहुन्छ, खोज्नुपर्छ होइन। माने अब कुनै फाइल खोज्नु पऱ्यो भने तपाईँ त्यो डल्लै फाइल ड्रहरू खोलेर त्यहाँबाट खोज्नु थाल्नुहुन्छ, त्यो चाहिँ तपाईँको 60 टाइम्स जस्तो तपाईँको छिटो हुन्छ, बुझ्नुभयो? तपाईँको फाइलहरू खोज्नुमा चाहिँ तपाईँको काम छिटो चाहिँ 60 टाइम फाइल छिटो हुन्छ। अनि अर्को चाहिँ फाइलहरू हराउनु, फाइलहरू मिसप्लेस हुनु, त्यो जुन चाहिँ हुन्छ नि फिजिकल फाइल्सहरू चाहिँ अगर तपाईँको डिजिटल तपाईँले राख्नु थाल्नुभयो भने चाहिँ एकदमै स्योरली यो चाहिँ 80% चाहिँ तपाईँको it will go down. माने मिसिङ फाइल्सहरू, के भन्छ, मिसप्लेस्ड फाइल्सहरू कुरै आउँदैन, किनभने तपाईँको once it is digitally save भएर तपाईँको बसेको छ भने त उसको त सर्भरमा बसेको हुन्छ, यहाँ कोही के अरे ब्याकअपमा बसेको हुन्छ, त्यसले गर्दा तपाईँको फाइल्सहरू हराउने कुरै आउँदैन होइन। सो त्यसले गर्दाखेरि यो सबै कुराहरू चाहिँ we have to see, we have to take into account all this plus points that we will gain from incorporating ICT in its fullest form, in its truest form in our office, court offices. त्यो गऱ्यो भने चाहिँ these are the results that तपाईँको अगाडि जुन चाहिँ मैले लेखेको छु, देखाएको छु, यो चाहिँ these are the achieve गर्नु सक्ने रिजल्ट्सहरू हामीले यो चाहिँ। अब when we are talking about paperless, paperless चाहिँ किन भन्दाखेरि अब like what are the gains होइन, पेपरलेस गयो भने चाहिँ what are the plus points for us भनेर चलाउन थाल्नुभयो भने चाहिँ हामीले जुन चाहिँ फिजिकल, जुन चाहिँ मैले फर्स्ट देखेँ डिजिटल माइग्रेसन अचिभ भन्छ नि होइन, जुन चाहिँ हाम्रो त्यो केसेसहरू हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्सहरूमा कुद्छ, त्यो टाइम जुन चाहिँ हाम्रो टाइमले जुन चाहिँ लिमिटले खान्छ त्यो धेरै नै डिक्रिज भएर गइहाल्छ है। अनि अर्को चाहिँ हाम्रो जुन चाहिँ हामी रिलाइ गर्छौँ पेपर सेन्ट्रिक लिमिट्स हुन्छ नि, जुन चाहिँ हार्ड कपिजमा हामीले रिलाइ गरिरहन्छौँ हामी अफिसको काममा, त्यो चाहिँ हाम्रो धेरै नै कम्ती हुन्छ, हाम्रो रिलायन्स घटेर जान्छ। त्यसले गर्दाखेरि हाम्रो ह्यान्डलिङ छिट्टो हुन्छ, काम सजिलो हुनसक्छ। अनि त्यहाँदेखि हामीले अब हाम्रो आफ्नो डिजिटल अफिसर्सहरूलाई फाइलहरू देखाउनु पऱ्यो भने पनि फाइल बोकेर जानु परेन, खालि हामीले आफ्नो उहाँकोमा गएर सिस्टममा गएर लगइन गरेर देखाउनु पायो भने सबै देखाउन सक्छौँ। So it will be very transparent है, तपाईँ फाइल बोकेर कुदिरहनु परेन। फाइल ह्यान्डलिङमा will save time if we adopt paperless offices. अनि लास्टमा मैले हेरेको digitized court delivers faster and more accessible operations भनेको छ नि, त्यो कुरा त नेचुरली आइहाल्छ। वान्स it is digitize हामीले काम छिटो गर्छौँ, अफिसको काम मात्रै छिटो नभएर हाम्रो आफ्नोलाई पनि will have time for our self होइन। इन्स्टेड अफ 4:30 बजीसम्मै हामी घोप्टेर काम गरिरहनु पर्दैन, काम छिटो हुन्छ, काम छिटो सक्छ, then will also have some free time in between. अब एउटा एक दुईवटा ब्यारियर्स हुन्छ, मनमा सुर्ता हुन्छ when we are talking about computerization. झन् यो एआईको जमानामा त हामीले कति कुरा सुनिरहेको हुन्छ होइन, ले अफ भइरहेको छ, के भइरहेको छ। तर अब कतिवटा कुरामा आउँछ होला, उनीहरूको त्यो कर्पोरेट अफिसमा आउँछ होला, एन्ड हाम्रोमा पनि आउँछ होला बादमा। But so far as I am concerned and अहिले हेर्दाखेरि चाहिँ हाम्रो यहाँनिर हाम्रो स्टाफहरू पनि नयाँ मान्छे, नयाँ आउनुहुनेहरू या सिनियर स्टाफहरू हामी हुनुहुन्छ, हामी यहाँ बुझ्न सक्छौँ कि उहाँहरूको पनि मनमा सुर्ता हुन्छ कि ओके अब यो कम्प्युटराइज भयो भने मैले यसमा सुर्ता छ, मलाई याद छैन, मलाई म ट्रेनिङ गर्नु सकेको छुइनँ, बुझ्दिनँ भने those are very very valid causes हुन्छ होइन। सो यो चाहिँ we have to overcome this किनभने चाहिँ जब पनि कुनै पनि सफ्टवेयर डेभलप गर्छ या त कुनै अफिसमा तपाईँको यो ट्रान्जिसनको कामहरू गर्छ, यसमा त अब एकदमै हाइली स्किल मान्छे खोजेको हुँदैन नि। अहिले त हाम्रो जुन चाहिँ एक्जिस्टिङ स्टाफ मेम्बर्स हुनुहुन्छ उहाँको हिसाबले नै बनेको हुन्छ, सबैले काम गर्नु सक्ने अनि ट्रेन हुन सक्ने पाराले यो सफ्टवेयरहरू डेभलप गरिएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ अनि हामीले चाहिँ यसमै विचार गर्नुपर्छ, सोच्नु हुँदैन कि यो म सिक्नु सक्दिनँ, मैले गर्नु सक्दिनँ भन्ने चाहिँ तपाईँ रेजिस्ट चाहिँ गर्नु हुँदैन। If you resist गर्नुभयो भने चाहिँ तपाईँले सिक्नै सक्नुहुन्न होइन। But if you do not resist and your open तपाईँको माइन्ड राख्नु हुनुभएको छ भने चाहिँ training is a ongoing process. तपाईँलाई थाहा भएको कुरा यो डिएसआइसिएममा पनि कति ट्रेनिङ्सहरू भयो होइन, अझै भइरहेको छ। टेक्निकल नन टेक्निकलले पनि सिकाइरहनु भएको छ तपाईँहरू, हामी सबैजना एकअर्कालाई सिकाइ नै रहेका छौँ। फर इक्जाम्पल डिएसआइसिएम आउँदाखेरि तपाईँले फर्स्ट आउँदाखेरि तपाईँलाई याद छ, टेक्निकलले फर्स्ट ट्रेनिङ पायो, अनि त्यसको बादमा हामीहरूले टेक्निकलहरूले हाम्रो कोर्ट स्टाफलाई ट्रेन गर्न सक्यौँ। अनि त्यसको बादमा त कोर्टको स्टाफले उल्टा हामीलाई सिकाउनु हुँदैछ नि, होइन? किनभने तपाईँहरू चाहिँ जुन चाहिँ लेभलमा काम गरिरहनु भएको छ, त्यतिको भित्र डिटेलमा त हामी गएको हुँदैन। सो तपाईँहरूले नै you give us feedback, होइन? Most of the time यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भने then we are learning from you. So त्यसै गर्दाखेरि चाहिँ यो लर्निङ प्रोसेस चाहिँ टु वे हुन्छ। फर्स्टमा we impart training, यसको बादमा चाहिँ फेरि तपाईँहरूले then with your experience, with your work, because of your work, तपाईँहरूले then again you give us training, यस्तो यस्तो रहेछ कुरा, यस्तो रहेछ भनेर। सो यसमा चाहिँ सुर्ता गर्नु हुँदैन। It is training is both ways. Train गर्नेले पनि ट्रेन हुन्छ, ट्रेनिङ गराउनेलाई पनि ट्रेन हुन्छ, दुईजनालाई ट्रेनिङ हुन्छ। अनि जति पनि हाम्रो यो रोल बेस कामहरू हुन्छ, यो सबै जब पनि सफ्टवेयर बनिन्छ, त्यति बेला तपाईँ अनि हामीले याद गर्नुपर्छ, सबै टुप्पादेखि फेदसम्मै चलाउनु पर्दैन नि। अब अहिले यो डिएसआइसिएम पनि तपाईँले मोड्युल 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 आफ्नो हुन्छ, देखिरहनु भएको छ। कसैले पनि टुप्पादेखि फेदको सबै मोड्युल चलाएको छैन, तपाईँलाई थाहा छ। जस्तै स्टेनोग्राफर्सको आफ्नै मोड्युल मात्र हुन्छ, त्यहाँदेखि पेसकर्सहरूको आफ्नो मोड्युल हुन्छ, होइन? त्यसरी नै तपाईँले बुझ्नुपर्छ कि आफ्नो आफ्नो मोड्युल हुन्छ, specific modules, specialized module हुन्छ, त्योहरू मात्रै गर्नुपर्छ। सो जति पनि जब पनि यो आइसिटी इनेबलमेन्ट भन्ने हुन्छ कोर्ट्समा, या त ट्रान्जिसनिङ टुवर्ड्स पेपरलेस इन्भाइरोमेन्ट हुन्छ, त्यति बेला चाहिँ हामीले एउटा याद राख्नुपर्छ कि तपाईँ अनि हामीलाई चाहिँ सबै कुरा चाहिँ जान्नु पर्दैन। We have to be open to training, to be trained. Resistant हुनु चाहिँ भएन। Once you open to training, then हामीले पनि ट्रेन गर्ने मान्छेलाई पनि सजिलो, तपाईँहरूलाई बुझ्नु पनि सजिलो हुन्छ। ओके, अनि जब हामी यो सबै कुराहरू गर्दाखेरि चाहिँ the most important thing that we have to understand is an open mind है, an open mind to take in training, number one, an open mind to learn and to, के भन्छ यो, it should be a two way process जस्तो हुन्छ क्या। Like whenever there is a training program, normally हामीहरू हेर्दाखेरि whenever there is a training program, हामीहरू नै कतिजना स्टाफहरू नै you are resistant to being trained, we are resistant to new technology, adoption of new technology. Okay, so the first road ब्लकै हामी त्यसमै फेस गरिहाल्छौँ। सो हामीले त्यो चाहिँ we have to keep it to a minimum. That road block जुन चाहिँ ट्रेनिङको जुन चाहिँ हामीले ब्लक गर्छौँ, त्यसलाई चाहिँ हामीले ओपन राख्नुपर्छ। अनि जब हामीले ओपन राख्यो भने चाहिँ so we'll have multiple training session भइरहन्छ कोर्ट्समा। सिक्किम जुडिसियल एकाडेमीले ट्रेनिङ सेसन राख्नुहुन्छ, कोर्ट कोर्टमा ट्रेनिङ सेसनहरू राख्नुहुन्छ। अनि तपाईँहरूको if you are open to training, I am very sure कि जति पनि ट्रेनिङ हुन्छ, 100% ट्रेनिङमा नलिनु भयो भने at least 60-70%, 50% नै तपाईँले त्यो ट्रेनिङको एब्जर्ब गर्न सक्नुभयो भने that is a lot, होइन? It will help everyone. So with this, आजको यो session, ECT 5 of 2026 program for administrative head staff and court managers of district judiciary, and introduction to Ubuntu, to ICT, ICT enablement, ICT in our court offices, होइन? त्यहाँदेखि transitioning towards paperless environment, यो सबै I could keep it before you, and I'm grateful for all your attendance. तपाईँ जतिजना आउनुभयो। अनि I'm also grateful to the Sikkim Judicial Academy for giving this opportunity to get this idea to our subordinate court staff, and also grateful to them because I think I could talk to the technical manpower and lay this idea before them so that they could think of something in the future. And with this, I hand over the session to the Sikkim Judicial Academy, Mr. Adarsh Kharel.
Thank you so much, sir. Thank you for the session. I hope all the participants learned a lot from your session. Also, I would like to request all participants to kindly turn on the cameras for a while so that I can take a screenshot of this session. We need to put it on our website, so kindly turn on your cameras just for a while, so that I'll just take a screenshot and then I will bid goodbye to today's session. Jorethang, Namchi, Mangan, Pakyong.
Just waiting for all of you. It'll just take 5 seconds, kindly. Pakyong and Namchi, I think Namchi, okay, Namchi is there. Pakyong Jorthang. So, okay, I'll just take the screenshot. Thank you so much. Thank you for attending this program. Goodbye.
Thank you very much.